तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु आजको यस पुस्तक विमोचन समारोहमा। आज मिति 2078 साल चैत्र 5 गते शनिबारका दिन त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सिनास हलमा मेरो पुस्तक विमोचन हुन लागिरहेको छ र यो कार्यक्रममा वरिष्ठ साहित्यकार तथा प्राध्यापक गोविन्दराज भट्टराई प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र अन्य साहित्यकारहरूको पनि प्रमुख सहभागिता रहेको छ। तपाई सम्पूर्ण साथीहरूलाई मैले सम्झन चाहे, तपाई सम्पूर्ण आफन्तजनहरूको साथ र सहयोगलाई मैले सम्झन चाहे र तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा तपाईहरू उपस्थित हुनुभएकोमा र यो कार्यक्रमलाई तपाईहरू माझमा जस्ताको त्यस्तै प्रस्तुत गर्न लाग्दैछु। आउनुहोस्, हामी सँगसँगै मिलेर एउटा कार्यक्रमलाई सफल बनाऔँ।
तिमी जस्तै बन्थ्यो होला, तिमी जस्तै बन्थ्यो होला, सुगन्ध सुनमा हुन्थ्यो भने, तिमी जस्तै बन्थ्यो होला, सुगन्ध सुनमा हुन्थ्यो भने, शीतल बतास लजाउँथ्यो, शीतल बतास लजाउँथ्यो, अगर तिम्रो चुन्थ्यो भने। मायाले भरिएकी, मायाले भरिएकी पिउने पानीको समुद्र हौ तिमी, मायाले भरिएकी पिउने पानीको समुद्र हौ तिमी, रावण पनि क्या ज्ञानी, अगर तिम्रो हुन्थ्यो भने, अगर तिम्रो हुन्थ्यो भने। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा आतिथ्यता ग्रहण गर्नका लागि प्राध्यापक साहित्यकार प्राध्यापक डाक्टर अञ्जना वस्ती भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गर्नका लागि। म अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउँछु। समालोचक प्राध्यापक डाक्टर साधना प्रतीक्षाज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समालोचकमा महेश पौडेलज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। यहाँहरू जस्तो शैक्षिक व्यक्तित्व, यहाँहरू जस्तो साहित्य प्रेमी व्यक्तित्व। यसै गरी बागमती कलेजका प्रमुख साहित्यकार सुरेन्द्र सिटौलाज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षाको आधार विभागका प्रमुख प्राध्यापक डाक्टर आसन ग्रहण गर्नका लागि हार्दिक यसै मलाई लाग्छ आजको कार्यक्रमका हरेक अंशले केही सन्देश बोकिरहेका छन्। यहीबाट साहित्यकारको क्रम सुरु हुन्छ। हरेक अंश, हरेक सानो सानो कुराहरूले केही सन्देश बोकिरहेका छन्। हरेक दृश्यलाई यहाँले निकै नजिकबाट निहाल्नुहोला। अब भने यहाँहरूको बिचमा आजको यस पुस्तकका, यस निर्दोष डेरावालका लेखक आसन ग्रहण गराइराख्दा के पुगेन जस्तो महसुस भएको थियो। लेखकले अगाडि आएपछि सायद त्यो खाली ठाउँ पुरा भएको जस्तो मलाई लागेको छ। अब भने कार्यक्रममा हामी केही समय राष्ट्रप्रति हाम्रो सम्मान छ, त्यसैले सबैजनालाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक हुनका लागि अनुरोध गर्दछु। त्यस पछाडि हामी बाँकी
धन्यवाद। सर्वप्रथम त आज हामीले यस महत्त्वपूर्ण परिसरमा जो एउटा देशकै एउटा मेरुदण्ड, शिक्षाको मेरुदण्ड जो सानो सिनास हलमा उपस्थित गराउन सफल हुनुभएका हाम्रा व्यक्तित्वहरू र विशेष गरेर आज मैले आजका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व गोविन्द सर, त्यस्तै गरेर म्याडम, अनि शिक्षाको ज्योतिमा राम्रो काम गरिरहनुभएका आदरणीय बागमती बोर्डिङका प्रिन्सिपल प्राचार्य सुरेन्द्र सिटौला सर र त्यस्तै गरेर आजको यो विधा जो उपन्यास विधामा निर्दोष डेरावालको पुस्तकमाथि उपन्यासमाथि गहन तरिकाले मिहिन तरिकाले त्यसलाई विश्लेषण र समीक्षा गर्न उपस्थित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व जो पैरवी बुक हाउससँग अत्यन्तै निकट सम्बन्ध भएर काम गरिरहनुभएका आदरणीय व्यक्तित्व महेश पौडेल सरप्रति सम्मान गर्छु। त्यस्तै गरेर हाम्रो म्याडम हुन्छ, आज यही निर्दोष डेरावाल उपन्यास जो आज हामी विमोचनको रूपमा छौँ, हामी एकदमै नजिक अवस्थामा छौँ। म्याडम हुनुहुन्छ साधना प्रतीक्षाज्यू। त्यस्तै गरेर हाम्रो विशेष गरेर आज हामीलाई यस महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण ठाउँमा उपस्थित गराउन सफल व्यक्तित्व एकजना सशक्त युवा जो यसै विश्वविद्यालयमा अन्तिम अवस्थाको वर्षको परीक्षामा उहाँबाट अब यहाँबाट चाहिँ एउटा जीवन सुरु गर्न लाग्नुभएको र जाँदा जाँदै अत्यन्तै महत्त्वपूर्ण कृति तपाईँ हामीलाई पस्किएर जानुहुने व्यक्ति जो विमल सिटौलालाई म सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण तपाईँ हामी आदरणीय व्यक्तित्व जो यो कार्यक्रममा यसरी उपस्थित भएर आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि हजुरहरूको यो उपस्थितिले म पर्सनल्ली र हाम्रो संस्थाको तर्फबाट सिङ्गो हामी यो आजको टिमको तर्फबाट यहाँलाई हार्दिक सम्मान व्यक्त र नमन गर्न चाहन्छु। यहाँ कुरा के हो भने विमलजीको यो पुस्तक यो आज निर्दोष डेरावाल जो नामक उपन्यास छ, उहाँलाई यो पुस्तक लेख्दाखेरि र यो पुस्तक लेख्दै गर्दा र यो पुस्तक प्रकाशन पछाडि समाजलाई दिने एउटा सन्देश त आफ्नो ठाउँमा छँदैछ, तर उहाँको शालीनता र उहाँको व्यवहारले यो पुस्तक प्रकाशनमा मलाई अत्यन्तै ऊर्जा दियो। पैरवी बुक हाउस कानुनको क्षेत्रमा अग्रणी संस्थाको रूपमा रहेको छ भने साहित्यको विधामा पनि उत्तिकै साइमल्टेनियसली दुइटै उत्तिकै गइरहेको छ। हामीले आदरणीय स्रष्टा कृष्ण धरावासीदेखि अहिले पछिल्लो आजको दिनमा विमल सिटौलासम्म आउँदा सयौँ कृतिहरू हामीले प्रकाशन गरेका छौँ। कानुनको त आफ्नो ठाउँमा छँदैछ। त्यस्तै गरेर यसै अब त्रिभुवन विश्वविद्यालयका आदरणीय पेशल दाहालज्यू, सोम प्राचार्य सोम खतिवडाज्यू, त्यस्तै गरेर सन्ध्या म्यामहरूको धेरै बुकहरू हामीबाट प्रकाशन भएका छन् भने यो चाहिँ नितान्त समाजमा र एउटा चाहिँ यो धेरैले यो डेरावालको र एउटा साहित्य मिसाएर उहाँले जुन ढङ्गले यसलाई ललित एउटा एकदमै हामीलाई एउटा चाहिँ परीक्षाको घडीमा उहाँले दिनुभएको छ र विमलजीप्रति धेरै हामी आभारी छौँ। त्यस्तै गरेर आज हामीले यस पुस्तकलाई यहाँहरूको समक्ष सार्वजनिकरण गर्दैछौँ। तपाईँहरूले मलाई के अपेक्षा छ भने तपाईँहरू जो धेरै साथीहरू यहाँ युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा सन्देश यो म्यासेज पनि समाजलाई दिनुपर्छ। समाजप्रति एउटा तपाईँ हाम्रो एउटा उत्तरदायित्व हुन्छ, कस्ता खालका कृतिहरू समाजले मन पराउँछन् र समाज रूपान्तरमा कस्ता कृतिहरूको आवश्यकता छ भन्ने कुराको सन्देश पनि अहिले विमलजीले दिनुभएको छ र आगामी दिनमा पनि उहाँलाई यो ठुलो जिम्मेवारी आएको छ। पहिलेचोटि पहिले धड्कामा यति शानदार यस्तो चाहिँ तेजिलो कृति उहाँले ल्याउनु भएको छ। यस समक्ष यो कृतिको बारेमा त हाम्रो आदरणीय व्यक्तित्वहरूले ल्या मजाले चिरफार गर्नुहुनेछ। मैले यो सबै कुराहरू मैले भनिरहन मलाई त्यो पनि मिल्दैन र मैले यति मात्रै यहाँलाई भन्छु, यो महत्त्वपूर्ण समयमा यहाँहरूको उपस्थिति रह्यो, यहाँहरूप्रति हामी सम्मान गर्छौँ र हामी पैरवी बुक हाउस सामाजिक उत्तरदायित्वमा पनि उत्तिकै भूमिका निर्वाह गर्ने गरिरहेका छौँ र आदरणीय व्यक्तित्व जो प्राज्ञिक हुनुहुन्छ, जो साहित्यिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूप्रति पैरवी बुक हाउस हामी एकदमै सामिप्यता रहेर उहाँहरूका कृतिहरूलाई हामी बाहिर ल्याएर समाजप्रति एउटा योगदान गर्ने काम पनि हामी गरिरहेका छौँ। र यहाँहरूलाई म फेरि के जाँदा जाँदै तपाईँहरू यो समय अवधिभर बस्दिनु होला। धेरै विज्ञ व्यक्तित्वहरूको कुराहरू छन्, विमलजीको कुराहरू चाहिँ उहाँले लेख्नु त भयो, उहाँले कसरी यसलाई थोरै आफ्नो चाहिँ प्रस्तुति गर्नुहुन्छ यो कुरा पनि तपाईँहरूले सुन्नु छ। र हामीले आज यो शनिवारको दिन छ, यो प्राङ्गणमा हामी त्यति धेरै उनीहरू म पनि यहाँ अब हामीले प्रोग्रामहरू अब पहिलोपटक हो त्रिभुवन विश्वविद्यालयको परिसरमा गर्ने म अवसर पायौँ। अनि यसमा हामीले खासै धेरै हामीलाई यहाँको एउटा अनुभव त भएन, यद्यपि हामीले यसो सामान्य खाजाको पनि व्यवस्था गरेका छौँ। र आज विशेष गरेर पुस्तकको तपाईँहरूको हातमा परोस् भनेर लेखकज्यू र हामीले सल्लाह गरेर तपाईँलाई विशेष छुटमा पुस्तक पनि हामी उपलब्ध गराउनेछौँ। र यहाँहरूको सल्लाह सुझाव र यसको फिडब्याक र सोसलाइजेसन गरेर सहयोग गरिदिनु हुनेछ भन्ने हामी अपेक्षासहित समग्र सम्पूर्ण आदरणीय व्यक्तित्व तमाम व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै र हाम्रा आजका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत टिप्पणीकारज्यूहरू र हाम्रा गुरुवर्गहरू सम्पूर्णलाई म सम्मान व्यक्त गर्दै यहाँहरूलाई म अहिले बिदा हुन्छु र अहिले हामी फेरि भेटघाट गर्नेछौँ। हस्, नमस्कार।
साल फागुन 10 गते भएको हो। उहाँको अध्ययन स्नातकोत्तर तह अहिले अङ्ग्रेजी विषयमा चौथो सेमेस्टरमा रहनु भएको छ। उहाँको पहिलो कृतिको रूपमा निर्दोष डेरावाल यहाँहरूको बिचमा हामीले भर्खरै विमोचन गरिसकेका छौँ। उहाँको कृतिको रूपमा यो पहिलो भए पनि उहाँले गीतको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा भने देशभक्ति गीत र प्रेमसँगै अन्य गीतहरू पनि सार्वजनिक गर्नुभएको छ। कहिले मेची कहिले काली रामकृष्ण ढकालको स्वरमा बजारमा प्रस्तुत भएको यो गीत सँगै कोही डुब्छन् कोही उत्रन्छन् स्वरूपराज आचार्यको स्वरमा यो गीत समेत यहाँहरूले सुनिसक्नु भएको छ र अत्यन्तै माया गरेर हौसला प्रदान गर्नुभएकोमा सबैप्रति म धन्यवाद प्रकट गर्न चाहन्छु भने लेखकप्रति म कृतज्ञता ज्ञापन गर्दछु। ओके, अब भने म कार्यक्रममा हामीले भर्खरै विमोचन गरेको पुस्तक र सबैभन्दा पहिला त यो पुस्तकमा के छ पढ्न पनि पाइएको छैन, त्यसैले पुस्तकको समालोचकको रूपमा हामीले केही समय अगाडि यो पुस्तक बारेमा समालोचना गर्नका लागि भनेर धेरै पहिले नै भनौँ दुईजना व्यक्तित्वलाई यो प्रदान गरेका थियौँ। त्यसैले के छ संक्षेपमा प्रस्तुत गरिदिनु हुनका लागि म महेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भने कहिल्यै नसकिने कथा। हामी जस्ता युवा पुस्ताका प्राध्यापकहरूसँग पनि यति धेरै कथा, मलाई त लागेको थियो यति होला, विद्यार्थीसँग पनि त्यत्तिकै कथा रहेछ। हरेक तह र तबकाको मान्छेसँग यो युनिभर्सिटी परिसरसँग जो सङ्क्रमित भएको छ, जो यहाँ विद्यार्थीको रूपमा अथवा कुनै न कुनै तहमा उभिएको छ, त्यसलाई सङ्क्रमित पार्नका लागि विश्वविद्यालयभित्र धेरै प्रकारका कोरोना भाइरसहरू विद्यमान रहेछन्, जसको एउटा एउटा लक्षण विमल सिटौलाले हामी समक्ष प्रस्तुत गरेका छन्। भनेको एउटा मान्छे भनौँ न, एउटा कालीकोटबाट यहाँ विद्यार्थीहरू आएका छन्, कालीकोटबाट विद्यार्थी आउँछ अथवा झापाबाट आउँछ अनि यहाँ डिग्री लिन्छ जान्छ भन्ने मात्रै हुँदो रहेछ। यहाँ अनसिन फ्याक्टर्सहरू, यो त सर यो त इन्फर्नो जस्तो रहेछ यो विश्वविद्यालय भनेको, यो डाँटेको इन्फर्नो जस्तो लेयरै लेयर लेयरै लेयर छन्। हामीले देखे जस्तो स्वाट आयो डिग्री लियो गयो होइन रहेछ। कति प्रकारका प्रताडनाहरू, कति प्रकारका पीडाहरू खपेर एउटा मान्छे एउटा स्कलर बनेर निस्किँदो रहेछ भन्ने कुराको एउटा प्रमाणीकरण यो निर्दोष डेरावालमा छ। मलाई लाग्छ हामी धेरैजसो विश्वविद्यालयमा डेरावालै बनेर आयौँ। कतिपय धेरै त अहिले पनि हामी डेरावालै छौँ होइन, कतिपय थोरै भाग्यमानीहरूले घर बनाउनुहुन्छ, जसमा यहाँ सरहरू हुनुहुन्छ, होइन, त्यो घटना दुर्घटनाले घर बनाइदिन्छ, त्यो कुरा भयो।
अथवा हाम्रो साधना म्याडम जस्तो क्वार्टरमा पुग्नुहुन्छ कतिपय। अघि सोधे प्रक्रिया कस्तो हुन्छ म्याडम यो क्वार्टरको, उहाँले बताउनु भयो। तर अधिकांश यहाँ भएका हामी धेरै कीर्तिपुरमा कुनै न कुनै समयका हामी डेरावाल हौँ। हामी सबै डेरावाल भएको हुनाले यो निर्दोष डेरावाल हामी सबैको एकताको कथा हो भन्ने मलाई लागेको छ। अब कतिको निर्दोष छ यो डेरावाल? मैले चाहिँ मेरो विभागमा अटोबायोग्राफी राइटिङ पनि पढाएँ केही समय, लाइफ राइटिङ। अनि मलाई मेरा विद्यार्थीहरूले सर कविता लेख्छस्, समालोचना लेख्छस्, अर्काको बाँधोबारी जोत्ने, गोविन्द सरका शब्दावली हुन् यी समालोचनाहरू, कथा पनि लेख्छस्, अनि यो जीवनी चाहिँ कहिले लेख्छस् अटोबायोग्राफी, यो सोध्छन्। अनि मैले भन्छु म कहिले पनि जिन्दगीमा जीवनी लेख्दिनँ। किन? रुद्राक्षको माला लगाएको छु, ढाँट्नु मिल्दैन। ढाँट्नु छ भने अटोबायोग्राफी किन लेख्ने? ढाँट्न त फिक्सन लेख्न पाइन्छ नि। बरु मान्छे फिक्सनमा बढी अचेल इमान्दार भएको देखिन्छ, अटोबायोग्राफीमा देखिँदैन। ठुल्ठुला मान्छेहरूको अटोबायोग्राफी आउँछ, जे कुरा म पढ्न चाहन्छु त्यो चाहिँ छोपेको छ, बाँकी सबै लेखेको छ त अटोबायोग्राफीमा। ठुल्ठुला न्यायाधीशका आउँछन्, पूर्व सेना प्रमुखका आउँछन्, नेताजीहरूका आउँछन्, उनीहरूको अलिअलि पोल समाजमा हामीले सुनेका हुन्छौँ। त्यो पोलको कुरा के रहेछ कथा भन्नलाई 700 रुपियाँ तिरेर त्यो अटोबायोग्राफीको किताब किन्ने हो, त्यो चाहिँ छैन, बाँकी सब कुरा छ। भने आफूलाई चाहिँ इमान्दारीपूर्वक उद्घाटित गर्न सकिँदैन भने अटोबायोग्राफी किन लेख्ने? त्यही भएर मसँग चाहिँ त्यो गान्धीको जस्तो साहस छैन सबै कुरा लेख्नलाई, त्यही भएर म चाहिँ अटोग्राफी लेख्दिनँ भनेको। एउटा I'm making a theoretical statement, यो थ्योरिटिकल स्टेटमेन्ट भनेको मैले र आफूलाई उदाहरण बनाएका थिएँ। यो निर्दोष डेरावाल कतिको निर्दोष छ यो कुरामा हामी एकछिनपछि आउँछ। अलिकति कथा भन्छु। मूलतः यो कथा, यो तथाकथित निर्दोष डेरावाल शेखर घिमिरेको कथा हो। र शेखर घिमिरे एउटा पण्डित परिवारबाट एउटा सपना बोकेर विश्वविद्यालय आएको एउटा युवा हो। र उसलाई आमाले दुईटा कुरा भनेको छ। त उसको चाहिँ जहाँ गए पनि उसको दिमागमा त्यही ध्वनि प्रतिध्वनित भइरहेको हुन्छ। अब यसको उत्तर खोज्ने सायद पाठककै काम होला। त्यसको उत्तर विमलले पनि दिएका छैनन्। किन? Why she did that? हैन, दीप्तिले गरेको भए दीप्ति त ठिस पात्र छ सुरुदेखि नै, एकदम अर्कासँग पनि बिहा उतातिर गरिदिने, अर्का बिहा गरेकासँग चाहिँ प्रेम पनि गरिदिने, अनि यता पनि प्रेम गरिदिने, यस्तो द्वैत चरित्रको मान्छे चाहिँ त्यो गर होला भन्ने लाग्छ। तर नन्दिकामा त्यस्तो चाहिँ मोरली क्वेसनेबल केही क्यारेक्टर मैले चाहिँ एज ए पाठक देखिनँ भने उसले त्यो किन गरी? सायद है कि उसले शेखरले भन्दा शेखरले त्यो किताब छाप्यो भने शेखर डिफेन्सिभ भएको बुझिन्छ। अघि विश्वविद्यालयमा भएको जो चाहिँ बदनामी उसको छ नि, त्यो बदनामीलाई आफैले धोइ पखाली गर्यो भने मान्छे डिफेन्सिभ भएको मानिन्छ। तर त्यसको मेजर एक्युज त नन्दिका हो नि, पुलिसमा पुर्याएको दुनियाँदारी गरेको नन्दिका हो। त्यो नन्दिकाले आफै त्यो किताब एउटा त्यो क्राइमको बोझ बोकेर पनि उसले प्रकाशित गर्यो भने उसको स्टेटमेन्टको रूपमा आउँछ र निर्दोष डेरावाल साँच्चीकै निर्दोष हो भन्ने कुरा उसले आफूले बकेर होइन कि अरू मान्छेले प्रमाणित गरेको सिद्ध हुन्छ भनेर गरेको कि I don't really know that. तर यो कुरा चाहिँ छ। यही कीर्तिपुरको सेरोफेरो पढ्दा हाम्रै कथा हो जस्तो लाग्छ। अघि ती सबै कुराहरू पनि हाम्रा पनि त कुरा हुने, हामी त्यही भन्दैनौँ, फरक त्यति त हो नि। त्यस्ता चुर्क्याइ हामीले पनि त गरेका छ नि विद्यार्थी हुँदाखेरि, कम्तीका छौँ र हामी पनि। भने यो कार्यपीठिका, यतातिरको परिवेश, विश्वविद्यालय, यही लाइब्रेरी है, यतातिरको क्यान्टिन हैन, यिनी हाम्रो विभागका कक्षा कोठाहरू, यहीँका गुरुहरू गुरुआमाहरू, यी हामी सबै सबै अरू अरू अनुहार लिएर यहाँ पात्र र चरित्र र परिवेशमा प्रवेश गरेका छौँ। त्यसले गर्दा यो किताबको वातावरणले हामी सबैलाई कनेक्ट गर्छ। पहिलो कुरा, करिब करिब 1.5-2 वर्षको समयावधि यो किताबले ओगटेको छ। त्यसले गर्दा एउटा मान्छेको जन्मदेखि लिएर त्यो मृत्यु पर्यन्त र अर्को जन्मसम्मको जो कथा न्यारेटिभ गर्ने गर्छौँ नि हामीले, त्योबाट बिल्कुलै मुक्त छ। एउटा युनिटी अफ टाइम, एउटा सो टाइम फ्रेमभित्र लेखिएको एउटा कथा छ। एउटा डेरावालको त्यो पीडा र सम्पूर्ण कथावस्तु मैले तपाईँहरूलाई भने। अब अतिरिक्त इस्युजहरू के चाहिँ यसमा एक्सप्लोर गर्न सकिन्छ जस्तो मलाई लाग्यो भने एउटा प्यारेन्टिङको बारेमा पनि हामीले यो किताबमा टेकेर अध्ययन गर्न सक्दछौँ। जस्तो विमलको म पात्र शेखर यति धेरै सहिष्णु धैर्यवान किन छ भन्ने कुरा हेऱ्यो भने उसको प्यारेन्टिङ कस्तो थियो भन्ने कुरामा कनेक्ट हुन्छ।
र नन्दिका बज्राचार्य भन्ने केटी यस्ती किन भई, एउटा डिफाइन्ट, एउटा विद्रोही किन भई, त्यो घरको परम्परामै नभएको एउटा चिज एउटा साहित्यतिर उन्मुख किन भई भन्दाखेरि उनको मदरको त्यो पोसेसिभ क्यारेक्टर जो छ नि, त्यो पोसेसिभ क्यारेक्टरको बियोन्डमा उसको एगेन्स्टमा गएर उसले गरेको एउटा रिभोल्टको एउटा परिणति हो। यस्तो क्यारेक्टर हामीले डिएच लरेन्सका कथा अथवा उनको उपन्यासहरूमा भेट्छौँ, जहाँ आमा अत्यन्तै पोसेसिभ छ र आमाले जे जे नगर्नु भनेको छ छोराहरूले त्यही नै गरेको देखिन्छ। हेर्नुहोस्, यहाँ साहित्य चाहिँ गर्दै नगर भन्नलाई हो नि त नन्दिकाकी आमाले शेखरलाई पनि निकालिदिएको, नन्दिकालाई चाहिँ किताब किन्ने पैसा पनि दिन छोडेको छ पछिल्लो समयमा भने त्यो एक्सट्रिमली पोसेसिभ प्यारेन्टहरूले डिफाइन्ड बच्चाहरूको ग्रोथलाई फ्युलिङ गरिरहेका हुन्छन् भनेर यो एउटा सिद्धान्त हामीले यसबाट निकाल्न सक्छौँ प्यारेन्टिङको कुरा। अर्को कुरा साहित्य र इम्पर्सनेसनको जो अहिलेको जो समयको अघि मैले सङ्केत गरेको थिएँ, लेख्छ एउटा नाम कमाउँछ अर्कै, होइन? एउटाले एउटाको कथा हुन्छ, अर्काले छाप्छ अर्काको नाममा। त्यस्तो फेसबुकमा त हाम्रै कविता पनि सर है, कविता लेख्यो पोस्ट गरिन्छ अचेल फेसबुकमा, अनि त्यो ग्लोबलाइज भएर जाँदो रहेछ, अनि जसले लगायो उसैको हुँदो रहेछ त्यो। यो त मैले पनि भोगेको, जानी नजानी लेखेको त मैले हो, तर कस कसको भएर त्यो प्रसारित भयो, प्रकाशित भयो। अब यो चिज साहित्यभित्र छ, त्यो एउटा पाटो जो साहित्यकारले मन मनमा लिएका छन्, बोल्न सकेका छैनन्, त्यो कुरालाई एउटा चाहिँ आवाज प्रदान गरेको मैले पाएको छु विमलले। अर्को एउटा चाहिँ यहाँ हाम्रो गोविन्दराज सर हुनुहुन्छ, जसले हामीलाई उत्तराधुनिकता सिकाउनु भयो। उत्तराधुनिकताका एकजना अग्रज प्रणेता याक्स डेरिडाले एक ठाउँ के भन्छन् भन्दाखेरि, my friend there is no friend भन्छ नि। र साथी भन्ने कोही हुँदैन कि, there is no friend. अनि यो साथी भन्नु पनि यो के रहेछ भने यो स्ट्राटेजिक एसेन्सियलिजम रहेछ क्या। डिप डाउन यो कथा पढ्दै जाँदाखेरि जो सबभन्दा निकटको साथी भनेको छ त्यो बेकाम निक्लिएको छ क्या, निकम्मा निस्केको छ। त्यो चाहे केटा होस् अथवा केटी, त्यो रवि भन्ने पात्र दिलो ज्यान दिने पात्र हो, भरेभन्दा त्यसले अर्कैतिर बिहा गरिसकेको रहेछ, त्यो त विवाहित पात्र रहेछ। र यता जो पात्रले शेखरलाई प्रेम गर्छु भन्न आएको चाहिँ त्यही पात्रसँग प्रेम गरिरहेको छ ऊ, र होइन भन्छ फेरि, त्यत्तिको निकम्मा छ। र पहिले त्यत्तिको निकटस्थ भएको साथीपछि not even in speaking terms, त्यो बोल्न पनि छोड्छ क्या उसले। अनि यो जेन्डरको कुरा होइन रहेछ कि, यो चाहिँ एउटा जेनरल मानवीय प्रवृत्ति जो मौसम ठिकठाक हुँदाखेरि साथी हुँदो रहेछन्, मौसम बिग्रेको दिन कुलेलम ठोकिहाल्दो रहेछन्। So Derrida is right here कि my friend there is no friend. यो एउटा उत्तर आधुनिक चिज, my friend there is no friend भन्ने कुरो पनि मैले चाहिँ विमलको चाहिँ उपन्यासभित्र चाहिँ भेटेँ। यस्ता अतिरिक्त यी कुराहरू र अहिलेको केन्द्रीय कथा एउटा पोसेसिभ प्यारेन्ट्सहरूको बच्चा कसरी डिफाइन्ड हुन्छन् होइन, एउटा चाहिँ अत्यन्त धैर्यवान मान्छेले आफू देखिनका लागि कस्ता कस्ता अकल्पनीय सङ्घर्षहरू, गुरुबाट पनि उसले चाहिँ माया नपाएको पात्र हो, घरबेटीबाट माया नपाएको पात्र हो, साथीबाट साथ नपाएको पात्र हो, हुँदा हुँदा प्रकाशकबाट पनि पाएको त देखिएन नि त। उसको भन्दा अगाडि चाहिँ नन्दीको भन्दा अगाडि उसको किताब छापिनु पर्थ्यो, पोइटिक जस्टिस हो त्यो, तर छापिएन। सत्य कुरा हो। त्यसैले विमलले अन्तमा यो प्रश्न चाहिँ छोडेका छन् हाम्रो अगाडि कि why that. यी तमाम कुराहरूको सेरोफेरोमा घुमेको यो किताब हो। मलाई चाहिँ आह्लाद के लाग्यो भने म अत्यन्तै धेरै युवा पुस्ताहरूसँग काम गर्ने मान्छे हुँ र मसँग युवाहरूको जमातै हिँडिरहेको हुन्छ साहित्य क्षेत्रमा पनि। होइन, युवाहरूबाट यत्तिको परिपाक पुगेको एउटा म्याच्योर्ड राइटिङ, एउटा परिपक्व चाहिँ लेखन र कथासार कथावस्तु पनि मिलेको, ती इलिमेन्ट र तन्तुहरूको बिचमा एउटा कोहेसिभ कनेक्टिभिटी पनि रहेको र चाहिँ एउटा प्रौढ मान्छेले पढ्दा पनि, एउटा प्राध्यापकले पढ्दा पनि कन्भिन्स्ड हुने जो खालको एउटा चाहिँ एउटा फिलोसोफिकल ग्राउन्ड नै विमलको लेखनमा मैले पाएँ। मैले एउटा उज्यालो भविष्य भएको उपन्यासकारको प्रवेशको रूपमा यसलाई साधिकार लिने चाहिँ यो चाहिँ मेरो मनस्थिति बनाएको छु। I welcome you because यो चाहिँ एउटा चाहिँ पहिलेदेखि गीत लेखन गर्दै यिनलाई मैले फलो गरेको 2 वर्ष जति भयो यिनको लेखनलाई, होइन, यसो फेसबुकको सुराकी गर्ने, कहिलेकाहीँ हप्काउने पनि झगडा पनि गर्ने, उसले पनि मलाई हप्काउने होला। यसै बिचमा यो प्रेम साटासाट गर्दा गर्दै मैले यीभित्र एउटा विलक्षण प्रतिभाको मान्छेको उदय हुँदै गरेको देखेको छु। हामी धेरै विमोचनहरूमा गइरहन्छौँ, बोलिरहन्छौँ। गोविन्द सर यहीँ हुनुहुन्छ, चन्द्र सर यहीँ हुनुहुन्छ, पैरवीकै पनि यही महिनाभित्र पनि यो दोस्रो कि तेस्रो किताबमा म बोलिरहेको छु, तर यतिको चाहिँ शिर ठाडो पारेर बोल्ने मौका कमै पाउँछौँ हामी अध्येताहरूले, समीक्षकहरूले। भने विमलले हामीलाई एउटा चाहिँ शिर ठाडो पारेर यो किताब सुन्दर छ भन्ने एउटा अपर्च्युनिटी लामो समयपछि दिएका छन्, लामो समयपछि, I mean it, लामो समयपछि दिएका छन्। र यो तिम्रो उचाइ होइन, यो आज हामीले पाएको यो प्रोमिस कायम रहोस् र यस्ता धेरै धेरै किताबहरू आउन्। अलिकति आलोचना जस्तो गर्छु अब थोरै, कि उहाँदेखि भक्तपुरदेखि आएको छु, यति पनि भनिनँ भने एउटा चाहिँ मेरो सल्लाह हो यो होइन विमल, के छ भने पहिला पहिला लेख्न, अब म 5 मिनट 2 मिनट 3 मिनट यस्तै भित्रमा सकाउँछु। लेखनाथको समयमा साहित्यको भाषाको स्रोत संस्कृत साहित्य थियो। संस्कृतलाई स्रोत मानेर उनीहरूले त्यहाँबाट चाहिँ फिल्टर गरेर भाषा उठाएका हुन्। लेखनाथ देवकोटा पछिको जेनेरेसनले लेखनाथ देवकोटालाई मानक मानेर उनीहरूको साहित्यबाट भाषा टिपेको हो। संस्कृतबाट एउटा फर्स्ट जेनेरेसन राइटिङ, फर्स्ट जेनेरेसनबाट सेकेन्ड जेनेरेसन राइटिङ। अहिलेको हाम्रो समयमा हामीले लेख्ने साहित्यको भाषाको स्रोत भनेको कुनै एउटा मानक हस्ती हुँदै होइन। अहिले हामीले जुन भाषा लेख्छौँ साहित्यमा त्यसको स्रोत भनेको सडक हो, भिड हो, बस अड्डा हो, क्यान्टिन हो, तरकारी बजार हो। कारण के छ भने हामी तथाकथित समालोचक चाहिँ कसैले किताब दियो भने पढ्छौँ, किताब किनेर साहित्यको बजार टिकाउने चाहिँ यी युवाहरू हुन्। यिनीहरूले किताब किनेर साहित्य टिकाएका हुन् भने यिनीहरूले बुझ्ने भाषामा हामीले साहित्य लेख्नु पर्दछ भने अहिलेको भाषा चाहिँ अत्यन्तै क्लिष्ट होइन, अत्यन्तै चाहिँ त्यो चाहिँ संस्कृत भिरु, तत्सम भिरु भाषाबाट मुक्त, बरु चाहिँ एउटा चाहिँ फ्रेगमेन्टेड भाषा, अहिलेको आम बोलचालको भाषामा साहित्य लेख्नु वाञ्छनीय छ। यो चिज मैले विमललाई किन भनेको भने कतिपय ठाउँमा विमल अतिशय क्लिष्ट भएर आएका छन्। त्यो भाषिक क्लिष्टता जो छ नि, म अहिले यहाँ एक दुईवटा उदाहरण पनि पढ्छु। जस्तो 56 नम्बरमा, अब 3 मिनट झेलिदिनु भयो भने त म गइहाल्छु होइन। जस्तो एउटा भने फर इक्जाम्पल योबाट निवृत्ति लिनुपर्छ जस्तो मलाई लाग्यो। यो विमललाई साक्षी राखेर मैले सबैलाई आग्रह गरेको हो। म फेरि गम्भीर भएर सोध्छु नन्दीलाई, सोधिरहेको छ नि त आफ्नो गर्लफ्रेन्डलाई, सोध्ने भाषा हुन्छ नि एउटा, त्यो भाषा कस्तो छ भने मैले तिमीलाई निष्पीडन गरेँ, अब यिनीहरू के क्वेसन अलिकति गरेँ होला नन्दी, तिमीलाई एक्कासी म प्रति उत्कलिकाले भरिपूर्ण, यस्तो खालको जो छ नि क्लिष्टता, उत्कलिका, निष्पीडन। र मैले दुईटा उदाहरण मात्रै भने, हामी बुझ्छौँ बुझ्नलाई, तर यो सबै युवा जमातले यो बुझ्छ भन्ने मलाई लाग्दैन। र सबैले डिक्सनरी हातमा राखेर निर्दोष डेरावाल नपढ्न पनि त सक्छ, मान्छेको धैर्यको पनि त बाँध हुन्छ। त्यसैले हामीले लक्षित गरेको पाठक वर्गको भाषा साहित्य, यो जस्तो एजुकेसनमा पनि यो आउँछ नि थियरी अफ एडाप्टेबिलिटी, भाषाको एडाप्टेसनलाई अलिकति ध्यान दिनुपर्ने देखिन्छ। यो चाहिँ क्लिष्ट शब्दावलीहरूले साहित्य कुचो बनाउँछ भन्ने यो पुरानो भ्रम हो, योबाट हामी सबै मुक्त हुनु जरुरी छ, एउटा कुरा। दोस्रो एउटा विमल के देखियो भने जस्तो नन्दिका बज्राचार्यकी आमा मैले कल्पना गरेको कीर्तिपुरमा हुर्किएकी एउटी नेवार घरबेटी हुन्, मैले बुझेको त्यही हो। बज्राचार्य भनेपछि नेवार कम्युनिटीको कीर्तिपुरमा बसेकी घरबेटी, कुनै त्यस्तो एकदम शिक्षित जस्तो पनि देखिँदैन, कुनै प्राध्यापिका पनि होइनन्, छोरीले साहित्य नै पढ्नुहुन्न भन्ने मान्यता बोकेकी आमा कतिको चाहिँ पढालेखा हुन् भन्ने कल्पना गर्छु। तर उनले जो भाषा यहाँभित्र बोल्छिन् नि, त्यो एउटा चाहिँ परिष्कृत प्राध्यापकको भाषा बोलिरहेकी छिन्। यो चाहिँ यहाँको नेवारको एउटा रिप्रेजेन्टेटिभ महिलाले बोल्ने भाषाको जो लवज हुन्छ नि एउटा टिपिकल, त्यो लवजलाई टिपेर तद्रुप त्यसलाई राख्न सकेको भए नि त्यसले चाहिँ के हुन्छ भने त्यो क्यारेक्टर सिधै इस्ट्याब्लिस पनि हुन्छ पाठकको दिमागमा, र त्यसले त्यो साहित्यको सटिकतालाई मल्टिप्लाई पनि गर्छ जस्तो मलाई लाग्छ। त्यसैले मेरो एउटा जस्तो यहाँ विमलकी आमाको पनि भाषाहरू छ। विमलकी आमा अब गाउँमा बस्ने एकजना चाहिँ एउटा ब्राह्मण महिला होइन, उहाँको भाषा शैली, उहाँले बोल्ने शब्दहरू, लवजहरू, सेन्टेन्सेसहरू चाहिँ एउटा प्राध्यापकले बोल्ने टाइपको छ के। त्यो एउटा आमाको त्यस्तै खालको एउटा खण्डित भाषा, त्यो गाउँले लवज, विमललाई त त्यति आउँछ नि, धेरै आउँछ। अब पूर्वी नेपालको एउटा चाहिँ यत्तिको कुशाग्र व्यक्ति होइन, उसले चाहिँ हामीसँग सामान्य कुराकानी गरिरहँदा पनि त्यो झर्रो उसले बोल्छ, यो उपन्यास पनि त्यो झर्रो भाषा छ। तर ती क्यारेक्टरहरूले बोल्ने भाषा चाहिँ त्यसरी अनुकूलित भएको छैन भन्ने मेरो एउटा सामान्य मूल्याङ्कन छ। अनि शीर्षकहरू कतै कतै विभङ्ग जस्ता लाग्छन्, जस्तो
आख्यानमा राखिरहेको छ भने आख्यानले चाहिँ के गर्नुपर्छ भने भन्न खोजेको कुरो लुकाउने हो क्या, पोस्टपोन गर्ने हो, ताकि त्यो क्युरियोसिटी चाहिँ बनिरहन्छ।
56।
एउटा प्रतीकात्मक सिम्बोलिक टाइटलहरू दियो भने गजब हुन्छ। जस्तो स्त्रीप्रति स्त्रीको स्वभाव भन्नु भने यहाँ के भन्छ विमलले भन्ने कुरो अघि थाहा पाइन्छ कि हेर्नुहोस्। र यो एउटा निबन्धको हेर्नु नि अभिधात्मक एउटा चाहिँ बुझाइका लागि यी शीर्षकहरू मैले चाहिँ पहिलो उपन्यास आएको हुनाले यति कुरा मैले भनेको। भोलिका दिनमा हामी सबैलाई काम लाग्छ कि जे भन्न उभिएका छौँ त्यो लुकाउनु चाहिँ आख्यान हो, जे भन्न उभिएका छौँ त्यही भन्नु चाहिँ निबन्ध हो। र निबन्ध र आख्यानको बिचको यो दूरीको बिचमा एउटा आर्टको पुल हुन्छ कि त्यो आर्टको झलक हुन्छ, त्यो झलक त्यो क्यामोफ्लेज त्यसलाई चाहिँ विमलले चाहिँ भोलिका दिनमा ध्यान दिन्छन् भन्ने मेरो बुझाइ छ। अलिअलि भाषिक त्रुटिहरू त जसका पनि हुन्छन्, त्यतातिर लागिनँ, त्यो केही कुरो भएन। अन्तमा शुभकामना भन्छु होइन। अहिले उपन्यासको बजार छ तर प्रतिस्पर्धा पनि त्यत्तिकै धेरै छ। हामी यहाँ आएपछि सबैले यो निर्दोष डेरावालको बारेमा केही न केही भनिदिउँ, केही न केही लेख्यौँ, एउटा पोस्ट गऱ्यौँ फेसबुकमा अथवा समीक्षा समालोचना आफूलाई लागेको लेख्यौँ भने यो किताब पनि उठ्छ, एउटा नयाँ आउँदै गरेको एउटा जुझारु युवा पनि उठ्छ। हामी चाहिँ भरेदेखि गएर चुपचाप बस्यौँ र मौन धारण गर्न थाल्यौँ भने चाहिँ विमल सिटौला उठ्दैन। त्यसैले मेरो चाहिँ यो अपिल सबैलाई के छ भने आफूलाई लागेका कुरा निर्धक्क भन्न पाइन्छ, जस्तो कि मैले भने तारिफै मात्र पनि गरिनँ, अलिकति घोचपेच पनि गरेँ, तर त्यति हुँदाहुँदा पनि चाहिँ भनौँ न चाहिँ हामी हाम्रै आफ्नै किताब आउँदा पनि कसरी पब्लिकमा धुलिट्याम पारेका छन्, मलाई आफै भन्ने कुरो त मैले बुझेको छु। यो कल्चर हो, यो हाम्रो यो क्रिटिकल कल्चरमा यस्तो अलिअलि समीक्षा समालोचना हुन्छ। त्यति त्यति सामान्य कुराहरू छोड्ने हो भने this is a wonderful novel. यो हामी सबैले पढौँ र आफ्नो हिसाबले यसलाई चाहिँ एउटा प्रश्रय दिउँ, अगाडि बढौँ। मलाई यति कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद, नमस्कार।
यस कार्यक्रमका सभापतिज्यू, मलाई सधैँ साहित्यमा केही लेख्न, केही बोल्न, केही अध्ययन अध्यापन गराउनु हुने मेरा आदरणीय गुरु प्रा.डा. गोविन्दराज भट्टराईज्यू, म्याडम अञ्जना भट्टराईज्यू र महेश सर, साधना म्याम, सम्पूर्ण विद्यार्थी, पाठकवर्ग र अब के बोल्नुहुन्छ, कसले के बोल्नुहुन्छ भनेर आँखा झिमिक्क नभई नगरेर हेरिराख्नुभएका सम्पूर्ण श्रोता, मैले कतिपय बोल्ने कुरा त सकिएँ, महेश सरले बोलिहाल्नुभयो, त्यो कुरा दोहोऱ्याउन चाहिनँ। मलाई आजको यो हलले 2075 साल चैत महिनामा अङ्ग्रेजी शिक्षाशास्त्र केन्द्रीय विभागको 34 नम्बर कोठामा I'm glad you like it भन्ने टेक्स्ट पढाइरहँदाको झल्को झल्को आइरहेको छ। सर्वप्रथम त यो टेक्स्टमा छान्नुहुने मेरा आदरणीय गुरु गोविन्दराज भट्टराई सरलाई र अञ्जना म्यामलाई यो हलले ताली दिएर स्वागत धन्यवाद, जसबाट यो साहित्यको उद्गम सुरु भयो। वास्तवमा साहित्य कक्षा कोठामा पढाइरहँदा कहिलेकाहीँ विद्यार्थीको दिमाग एकचोटि फनफनी घुम्न सक्यो भने साँच्चै हामी कहाँ छौँ त, यो हो कि होइन, घरमा गएर पनि सके त्यो सपनामा पनि देखियोस्, गर्न सक्यो भने साहित्य जन्मिन्छ। आजभन्दा 7 वर्ष अगाडि त्यस्तै एकजना विद्यार्थी, कतिपयले चिन्नुहुन्छ, जसलाई हामीले पढायौँ, भट्टराई गुरुले पढाउनु भयो, म्यामले पढाउनु भयो, नवराज पराजुली भन्ने सगरमाथाको गहिराईको विमोचन हुँदा म जाँदै गर्दा त्यो अहिले पनि म सम्झिन्छु, जसलाई हामीले अध्यापन गराउँदाखेरि उहाँले प्रसोडिक फिचरमै गर्नुभयो। अहिले त्यही प्रसोडिक फिचरमै उहाँहरूले अहिले साहित्य सँगसँगै जोडेर जानुभयो, त्यो जुन अहिलेको एकदमै चाहिने एउटा कला हो। हामी कविता त पढाउँछौँ, साँच्चै कविता पढाउँछौँ, कथा त भन्छौँ, कथा पढ्छौँ कि भन्छौँ भन्नेमा फरक हुनु जरुरी छ। विमलजी त्यस्तै नवराजजी पढाइरहँदा हामी कोर्स सक्छौँ, कोर्स सकिसकेपछि यस्ता कृति आउँदा आज कुर्सीमा बसेर विमलले सुन्दै गर्दा जति तिमीलाई खुसी लाग्छ होला, त्यहाँभन्दा खुसी हामीलाई लाग्छ। किन आफूले कहिलेकाहीँ पढाउन कस्तो पढाइयो आफूलाई त राम्रै लाग्छ, आफूले जज गर्ने कुरा हुन्छ। र करिब 7-8 वर्ष यही इन्टरडिसिप्लिनरी रिडिङ जुन एमएड फर्स्ट सेमेस्टरमा छ, त्यो कोर्समा विभिन्न टेक्स्ट छन्। हारुकी जापानिज राइटर हारुकी मुराकामीदेखि कृष्णमूर्तिदेखि जस्टिन गार्डनरदेखि विभिन्न टेक्स्टहरू छन्। गुरु आफैले लेख्नुभएको छ वास्तवमा साहित्य कसरी लेखिन्छ भन्ने, कविताबाट सुरु भएको यात्रा निबन्ध हुँदै उपन्यासमा कसरी पुग्यो भन्ने उहाँको आफ्नो विश्लेषण यसमा भेट्नुहुन्छ। र अघि महेश सरले भने जस्तै पोस्ट मोडर्निजमको थट पनि ज्याक देरिदाले के भनेका छन् भन्ने भेटिन्छ, तर ती त एक्सट्र्याक्ट मात्रै हुन्। उपन्यासका कथाहरू वास्तवमा कक्षाभित्रबाट जन्मिन्छन् र जन्मिनुपर्छ र यस्ता धेरै विमलहरू आउनुपर्छ भन्ने हामी जस्ता शिक्षकको यो ठाउँमा आइयो। आज यो हलमा म उभिएर केही बोलिरहँदा वास्तवमा साहित्य कतिपय लेखिन्छन्, कतिपय लेखिँदैनन्। लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ त्यसमा भनिया जस्तै हाम्रो यस हलमा सबैको दिमागमा कुनै न कुनै साहित्य समयमा फुरिन्छ। कसैको त्यो फुरेको साहित्य लेखिन्छ, कसैको त्यो फुरेको साहित्य बिर्सिन्छ। हामी सबै विभिन्न ठाउँमा घुम्छौँ। कसैको अञ्जना म्यामले भने जस्तै विभिन्न देउरालीका घुम्तीहरू लेखिन्छन्, कसैको सुनिन्छन्, कतिपय त देउरालीको घुम्तीमा गएर बसेर एकचोटि हावा खाएर हामी हिँड्छौँ। यो साहित्य रह्यो। त्यसकारण ती दिनहरू मलाई सम्झिँदा वास्तवमा साहित्य पढाउनु पर्ने रहेछ भन्ने आज अझै म एकदमै गौरवान्वित, मलाई एकदम खुसी लागेको छ। नेपाली कति शुद्ध कति लेख्ने, मैले जहिले पनि एउटा साहित्य पढाउँदा एउटा वाक्य कक्षा कोठामा भन्ने गरेको थिएँ, तपाईँ बाँच्नुहोस् या मर्नुहोस् त्यसले कुनै हेक्का राख्दैन। तपाईँ कतिवटा देश घुम्नुहुन्छ त्यसले हेक्का राख्दैन, तर तपाईँ घुमे पनि, बसे पनि, बाँचे पनि, मरे पनि तपाईँले देखेको साहित्य विश्व हुन्छ। त्यसकारण लेखौँ, लेख्न नछोडौँ। सुरुमा कोर्दा गल्ती हुन्छन्, यसले गर्दा लेख्दै जाउँ। हामी चाहन्छौँ, म एउटा शिक्षकको नाताले यसमा मैले भूमिकामा पनि त्यही भनेको छु। हामी कतिपय यस हलमा बसिरहँदा एउटा फिल्म हेर्दा फिल्म पनि लेखाइबाटै सुरु हुने हो, फिल्म हेर्दा हेर्दै हामी धुरुक्कै रुन्छौँ, तर त्यो रुनु भनेको हाम्रो मन छोएको हो। त्यो छुवाई हामी सबैको छ। लेख्दै जाउँ। यस्ता विमल भाइ जस्ता धेरै साहित्यकारहरू हाम्रा कक्षा कोठाबाट जन्मिउन्। परीक्षामा मात्रै नलेखेर परीक्षा बाहिर पनि छुट्टै संसार छ भन्ने रहिरहोस्। कीर्तिपुरमा जति कक्षा कोठाभित्र यहाँहरूले सिक्नुहुन्छ त्यो बाहिर बाहिर पनि छुट्टै माहौल छ, सिक्ने माहौल छ, त्यसलाई तपाईँले साहित्यमा ढाल्नुहोस् भन्ने शुभकामना रहिरहोस्। यस्ता विमल विद्यार्थीहरू हाम्रो विभागबाट, विश्वविद्यालयबाट धेरै जन्मिउन्। केवल ट्रान्सक्रिप्टलाई जस्तो म त कागजको खोस्टा भन्ने गर्छु, त्यो मात्रै नभएर त्यो तपाईँको उज्जवल भविष्यसहित तपाईँको नाम परिचय एउटा साहित्यले बनाइरहोस्। तपाईँलाई कसैको अनुहार नदेखे पनि तपाईँलाई साहित्यबाट तपाईँलाई परिचित गराओस् भनेको शुभकामनासहित मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
डाक्टर महेशज्यू र मेरो टाढादेखि जनकपुरदेखि आइदिनु भएको हिन्दी, नेपाली, मैथिली, अङ्ग्रेजी चारवटा भाषामा बराबर लेख्ने विद्वान मित्र अयोध्यानाथ चौधरीज्यू एकपल्ट उठिदिनुहुन्छ कि भन्ने आशा गर्दछु म। संयोगले आज हाम्रो यहाँ आइदिनु भएको छ, उहाँ र मैले संयुक्त रूपले पनि केही काम गरेका छौँ। विद्वान भाइ दीपकज्यू र अरू सम्पूर्ण उपस्थित सज्जनहरू, कस्तो छ भने आज 5 बजेबाट एउटा चाहिँ जुम कार्यक्रममा कृति विमोचनमा मेरो सभाध्यक्षतामा सुरु हुँदैछ, त्यसले गर्दा म अलि हतारिएको छु। भोलि यहाँहरूले थाहा पाउनु होला। र चाहिँ मेरो धेरै छैन, म 2030 र 31 सालमा मैले यही कीर्तिपुरमा यही क्लासमा बिएड गरेको हुँ। त्यसबेला देशभरि अन्यत्र बिएड गर्ने ठाउँ थिएन। अङ्ग्रेजीमा बिएड गर्दा हुँदी 30 सालमा मैले मुगलान भन्ने उपन्यास लेखेँ र आज 47 वर्ष मात्रै भएछ। त्यसका 7-8वटा संस्करण निस्किए, अङ्ग्रेजीमा निस्कियो।
र त्यहाँदेखि यता आएर 47 वर्षमा यो क्याम्पस परिसरबाट अङ्ग्रेजी नेपाली कुनै पनि विभागबाट मैले देखेको मदेखि पछिको मेरो दोस्रो उत्तराधिकारी मेरो भाइ छोरो, यो भाइ छोरो उत्तराधिकारी यही विमललाई मैले भेट्टाएँ अध्यक्ष। यो सानो तपस्याले हुने कुरा होइन, यो सानो आशीर्वादले हुने कुरा होइन। यो हाम्रो मस्तिष्क अर्थकैमा जान्छ, अरू फोहोर मैलाले भरिन्छ। साहित्यमा लाग्नलाई त एउटा ठुलो वरदान, ठुलो आशीर्वाद नै चाहिन्छ। त्यस कारणले हेर्नुहोस्, एउटा साहित्यकार जन्मिन 47 वर्ष भनेको कस्तो कुरा हो। र यस्तो उपन्यासलाई बुझेर चिनेर छापिदिने हाम्रो भाइ चन्द्र पैरवीको हुनुहुन्छ। उहाँ पनि एउटा सङ्लो मान्छे, मैले मन पराएको एउटा राम्रो प्रकाशक, गुण चिन्ने हुनाले यो गरिदिनु भयो, मलाई हर्ष लागेको छ। र विमलले अस्ति नै भनेका थिए, तर मैले के भने सामान्य किसिमको मान्छेहरू पाण्डुलिपि लिएर आइरहन्छन् गइरहन्छन्, 2-3 महिना लाग्छ मैले भनेको थिएँ, तर पाण्डुलिपि दिन खोजेको त होइन रहेछ। उनले त्यति प्रष्ट पार्न सकेनन्, मैले बुझाउन सकिनँ। अहिले आएर उपन्यास पढ्दा हुँदी ज्यादै नै एउटा राम्रो, ज्यादै नै सशक्त, एउटा विलक्षण प्रतिभाले मात्रै लेख्न सक्ने उपन्यास रहेछ। अघि महेश भाइले भनेका शब्दलाई फेरि दोहोऱ्याउँदा संस्कृतमा पिष्ट पेषण भन्छन्, पिठो पिस्नु, म पिठो पिस्न चाहन्न। त्यति राम्रो, त्यति शक्तिशाली, त्यति कल्पनाले भरिएको एउटा उपन्यासको लेखन कला भाइमा रहेछ, मलाई खुसी लाग्यो। र यसमा एउटा कुरा मैले भने 47 वर्षमा एउटा नवराज निस्किए यो शिक्षाबाट, राम्रो कवि, अनि एउटा नवराज अहिलेको विमल भाइ निस्किए एउटा राम्रो आख्यानकार, उनी अब रोकिँदैनन्, बिसाउँदैनन् केहीले पनि, मलाई यस्तो लाग्छ। र म त सबैलाई भन्छु, सबैलाई प्रार्थना गर्छु कि साहित्यमा लागौँ, साहित्य गरौँ, साहित्य पढौँ। साहित्य पढ्नु चाहिँ एउटा कस्तो भने अर्काको लागि गरिदिनु जस्तो मान्छे हाम्रो वातावरण छ। उतापट्टिको अङ्ग्रेजी साहित्यमा गुरुहरू सबै 115-20 जना, 25-30 जना मान्छे लेखक विद्वानहरू हुनुहुन्छ। त्यसमा पनि अहिले सबैभन्दा ज्वलन्त त अहिले आएर महेश पौडेल भाइ हुनुहुन्छ। सबैभन्दा मलाई मन परेको र यो दशकको सबभन्दा शक्तिशाली समीक्षक उहाँलाई म मान्छु, त्यस्तो लाग्छ मलाई। र हिजो यो दशकको शक्तिशाली नेपाली गुरुहरू रिसाउँछन् कि भन्ने मलाई डर छैन साधनालाई, किनभने महेश जस्तो मान्छे निस्कन गाह्रो छ। हिजो पनि भक्तपुरमा थियो, त्यहाँ मान्छेलाई थर्काएर आउनुभयो, बेलुका मैले सुनेँ, म जान पाइनँ। आज यहाँ र अलिकति थोरै अत्तर जति दबाई हाम्रो अशोक भाइलाई पनि सरेछ, मेरो विद्यार्थीलाई, धेरै होइन अत्तर, धेरै किनभने म साहित्यप्रतिको गुणगान गाउने हुनु रहेछ। र एउटा दोस्रो कुरा म के भन्छु भने यस्तो किसिमको क्याम्पस परिसरमा लेखेको नोभललाई क्याम्पस नोभल भन्ने चलन छ अन्तर्राष्ट्रिय जगतमा। यो एउटा क्याम्पस नोभल हो। यो त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म यति वर्षमा जम्मा 4वटा क्याम्पस नोभल लेखिएका छन्। गोविन्दराज भट्टराईको सुकरातको पाइला र गोविन्दराज भट्टराईको सुकरातको डायरी, त्यही वर्ष एमपी लेखिएको एमपी खरेल उता इङ्ग्लिस एमएको मैले उपन्यासको नाम बिर्सेँ, अनि त्यही वर्ष अर्को वर्ष लेखिएको हाम्रो चाहिने उप्रेती सरको, प्राध्यापक उप्रेतीज्यूको, सञ्जीव उप्रेतीज्यूको चाहिँ यो एउटा उपन्यास छ र त्यो मैले अहिले शीर्षक बिर्सेँ। यी चारवटा उपन्यास मात्र मैले लेखेका क्याम्पस नोभलहरू 60 वर्षको अवधिमा, 60 वर्ष 70 वर्षको विश्वविद्यालय भयो, तर जम्मा 4 उपन्यास मात्रै छन्। यो इतिहासमा अमर कुराहरू हो। 47 वर्षमा जन्मेको एउटा हाम्रो विमल फेरि साह्रै सफल, सक्सेसफुल, एकदम राम्रो वन्डरफुल उपन्यास किताब निस्क्यो। यति भनिसकेपछि म के भन्छु भने हाम्रो शिक्षातर्फ अङ्ग्रेजी साहित्य नै कुनै पनि साहित्यको लागि प्रेरणा छैन। अहिले त आएर हामीले 70 सालदेखिको बनाएका कोर्समा साहित्य पढौँ, साहित्य गरौँ, विश्व साहित्य हेरौँ, साहित्यपट्टि फर्क्यौँ, साहित्य लेखौँ भन्ने कुरा गरेका छ, बारम्बार गरेका छौँ। उतापट्टिको त मैले अघि भनिहालेँ, धेरै नै विद्वानहरू, धेरै नै स्रष्टाहरू, धेरै नै राम्रो राम्रो समीक्षकहरू अङ्ग्रेजीले निकालेको छ। तर अङ्ग्रेजीमा मात्रै लेखेर अहङ्कारले यो मनलाई भर्नु हुँदैन। महेश पौडेल भाइ जस्तो हुनुपर्छ, जसले नेपाली भाषामा वा आफ्नो भाषामा लेखेन त्यसले मातृद्रोह गरिरहेको हुन्छ, मातृद्रोह गर्छ त्यसले, त्यो मान्छे असल होइन। अङ्ग्रेजीमा मात्रै गर्व गर्ने होइन, नेपालीमा गर्नुपर्छ। नेपालीमा लेख्ने, नेपालीमा गर्ने, प्राणलाई नेपाली भाषा साहित्यमा सुम्पिनुपर्छ। त्यही विद्यार्थीहरूले नेपाली साहित्य पढ्ने गर्नुहोस्, लेख्ने गर्नुहोस्, जीवनपछि व्यर्थ होला त्यत्तिकै। एउटा घाँस पराल खाएर बिताएको जिन्दगी जस्तो हुन जाला। त्यसले गर्दा अहिले त उमेर छ तपाईँहरूको, यो कलकलदो उमेरमा साहित्य पढ्ने लेख्ने गर्नुहोस्। आज यो विमलको देखेर मलाई एउटा हजारजना मानिसको आवाज जतिको एउटा उपन्यास लेख्नु भएको छ। म धेरै बस्न आज सक्दिनँ होला, 5 बज्न आँट्यो, मैले अर्को अध्यक्षता गर्नुपर्ने हुनाले म धेरै भाइलाई आशीर्वाद दिन्छु। निर्भीक भएर अगाडि जानुहोस्। यो लेखन कला बडो शक्तिशाली छ, बडो काव्यात्मक छ, बडो कलात्मक छ। अब यो तत्सम शब्दहरू, संस्कृतका शब्दहरू राख्ने नराख्ने चाहिँ अब अलिकति महेश भाइसँग म बेग्लै अलिकति कुस्ता कुस्ती गरौँला। अहिले आफ्नो सुरले चल्दै गरौँ, के कसो हुने हो। तर अरू कुरा चाहिँ के छ भनेदेखि धेरैको कल्पनाशील एउटा लेख्न सक्ने मान्छे, एउटा लेखकको जन्म उनीभित्र छ क्या। यस्तो होसियारी लेखक छ कि मैले त पहिलोपल्ट यस्तो लेख्न सकिनँ, प्रेम उपन्यास लेखिनँ मैले। मेरो उपन्यासमा एकजना पनि महिला पात्र छैनन्। फेरि साधना म्याडमले चाहिँ अलिकति उहाँ उ गर्नुहुन्छ कि क्या हो, रिसाउनुहुन्छ कि डर पनि छ मलाई। मेरो मुगलानमा खालि पुरुषहरू मात्रै छन्, आदिदेखि अन्त्यसम्म नै एउटा प्रेम पनि छैन त्यहाँ, रोमान्स पनि छैन। मैले 21 वर्षको उमेरमा लेखेको त्यस्तो किसिमको पीडा, द्वन्द्व, सङ्घर्ष र मृत्युले भरिएको उपन्यास लेखेँ मैले। त्यो अर्कै कुरा छ। पछि छ सुकरातको पाइलामा डायरीमा प्रेम पनि छ। प्रेम त के हो भने हरेक उपन्यासको मसला नै त्यही हो। त्यसमा अब पुरुषले लेख्दा अलिक पुरुषतिर ढल्केको प्रेम लेख्छ, महिलाले लेख्दा महिलातिर ढल्केको प्रेम लेख्छन्, त्यति फरक हो। अब नारीहरूले लेखौँ, बहिनीहरूले, छोरीहरूले त्यो अर्काले लेखिदिएला भनेर भर नपरौँ, आफू लेखौँ, किताब निकालौँ, किताब किनौँ, किताब पढौँ, नेपाली साहित्यमा लागौँ भन्दै म यति नै बोलेर यहाँबाट बिदा लिन चाहन्छु। हार्दिक धन्यवाद।
अब भने हामीसँग फेरि एकपटक समीक्षक बाँकी हुनुहुन्छ, म निमन्त्रणा गर्न चाहन्छु। त्योभन्दा अगाडि मलाई के भन्न मन लाग्यो भने महेश सरले समीक्षा गरेर प्रस्तुत गरिरहँदा शङ्कर रूपी विमललाई साँच्चै एउटा निर्दोष डेरावाला भनेर प्रस्तुत गरिरहनु भयो। यहाँनिर घरबेटीकी छोरी भनिएकी नन्दी पनि त निर्दोष हुन सक्छिन्, महिला अधिकारको कुरा पनि हुन सक्छ, खोज्ने त त्यहाँभित्रको आलोचना पनि हुन सक्छ। के छ त, महिला अधिकारका कुरा पनि हुन सक्छन्, साहित्यको साँच्चै साधनाले यसलाई के झल्काउँछ है, विमल नै निर्दोष हो कि नन्दी निर्दोष हो कि वास्तविकता के हो, अझै प्रकाश पारिदिनुको लागि कवि, कथाकार, समीक्षक प्राध्यापक डाक्टर साधना प्रतीक्षाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले कुनै परिधि लगाउन खोजेको होइन, बाउन्ड्री लगाउन खोजेको त होइन समीक्षाको, तर मेरो मनमा लागेको जिज्ञासा बुझ्न मात्रै खोजेको है त।
धन्यवाद उद्घोषकज्यू। यस पुस्तक विमोचन समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथि श्रद्धेय गुरु गोविन्दराज भट्टराईज्यू, अञ्जना म्याम, त्यस्तै महेश सर, अशोक सर लगायत सरहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक अभिवादन। साँच्चै अब म त यतिकै जाउँ कि जस्तो लागिरहेछ, अभिवादन गरेँ सिद्धिहाल्यो, किनभने महेश सरले भएभरका सबै कुरा सकिसक्नु भएको छ। अब मैले के चाहिँ बोल्ने होला, यो बोल्छु भनेर आएको थिएँ, ती त सबै गरिसकेँ, अब के गर्ने होला जस्तो लागिरहेछ। तैपनि म प्रयास गर्छु जस्तो लाग्छ। अनि अर्को कुरा अघि नै भन्नुभयो महेश सरले पनि, आयोजक साह्रै बाठा रहेछन्, किनभने हाम्रो गलामा यो रुद्राक्षको माला यसर्थ झुन्डाइदियो कि झुक्कन्दै नहो भनेर। त्यो अदालतको कठघरामा उभिएर गीताको कसम खाए जस्तो के जे जे बोल्छु सत्य बोल्छु भने जस्तो घाँटीमा रुद्राक्ष छ, म पनि सत्य नै बोल्छु, अब झुट बोल्न सक्दिनँ मैले। त्यसैले सबभन्दा पहिला मैले भन्छु, मलाई त ईर्ष्या लागिरहेको छ। किन ईर्ष्या लाग्यो भन्दा म नेपाली विभागमा प्राध्यापनरत छु, अनि त्यसपछि मलाई जहिले पनि आशा हुन्छ कि मेरा नेपाली विषयका विद्यार्थीहरूले मध्ये कुनै न कुनैले कसै न कसैले त एउटा किताब लेखुन् न।
तर त्यस्तो मौका कहिल्यै पाइनँ। अनि अझ के चाहिँ भयो भने एकचोटिको प्रसङ्ग, एकजना विद्यार्थी चौथो सेमेस्टरमा पुगेर पनि भन्नुभयो, चौथो सेमेस्टर पनि सकिन लाए एउटा समालोचना लेख्नसम्म आउँदैन। अनि तत्कालै मैले जवाफ दिएँ, किनभने ती विद्यार्थीहरू आश गर्थे सधैँ कि गुरुले एउटा नोट ल्याइदियोस्, त्यो नोट खरार र हामीलाई भनिदियोस् र हामी टिप्न पाऊँ, सधैँ अपेक्षा गरिरहन्थे। त्यति बेला मैले भने, तपाईँहरू आशा गर्नुहुन्छ अक्षरशः हामीले भनिदिउँ र तपाईँहरू टिप्नुहोस्, अनि कहाँबाट आउँछ समालोचना। साँच्चै अङ्ग्रेजी विभागप्रति म यसर्थ ईर्ष्यालु भएँ। हेरौँ यहाँ प्राध्यापक सरहरू, गोविन्दराज सर हुनुहुन्छ, अञ्जना म्याम हुनुहुन्छ, महेश सर हुनुहुन्छ, सबै साहित्यका होनहार व्यक्तित्वहरू हुनुहुन्छ, अङ्ग्रेजी विभागमा कार्यरत र नेपाली साहित्य लेख्नुहुन्छ। हामी नेपाली केन्द्रीय विभागबाट हाम्रा विद्यार्थीहरूले लेखेका एउटा किताब पढ्न पाऊँ, विमोचन गर्न पाऊँ भन्ने आशै आशामा काकाकुल भएर बसिराखेका छौँ। र यो ईर्ष्याको बेलामा पनि यस्तो राम्रो कृति ल्याइदिनु भयो, नयाँ विषयको उठान, एउटा काठमाडौँको कीर्तिपुरमा डेरा गरेर बस्ने आम डेरावाल विद्यार्थीहरूको समस्या र बौद्धिक चोरीमा परेर पनि आफ्नो पीडा व्यक्त गर्न नसकिरहेका पर्दाभित्रका लेखकहरूको पीडा उजागर गरिदिने यो पुस्तकका सर्जक विमलजीलाई म ईर्ष्या त्यही भावमा भए पनि जोरदार ताली दिन चाहन्छु। अझै अगाडि अगाडि बढ्दै जाओस्। यस्ता निर्दोष डेरावाल जस्ता असङ्ख्य कृतिहरू सिर्जनाहरू उहाँले दिन सक्नुहोस्, मेरो शुभकामना छ। साँच्चै अब यो किताबभित्र झोलाभरि सपना बोकेर काठमाडौँ झर्ने अनि कीर्तिपुरमा डेरा गरी विश्वविद्यालयमा पढ्दै गरेका असङ्ख्य विद्यार्थीहरूको कथा र भोगाई हो यो निर्दोष डेरावाल। यो कीर्तिपुरको रमणीय सेरोफेरोभित्र रमाइलो छ, तर यहाँभित्रको विद्वतामा छोपिएको एउटा तितो यथार्थलाई उजागर गरिदिनु भएको छ यहाँ लेखक विमलजीले। र यो कीर्तिपुरको सेरोफेरोमा कैयौँ शेखरहरूले आफ्नो भविष्य बनाउन सफल भए होलान्, कति शेखरहरू चाहिँ भत्किएका सपनाहरूको भग्नावशेषमा पुगिरहेका होलान्, कसलाई थाहा छ। घरबेटीका छोरी हुनुको पीडा छ, घरबेटीका छोरी हुनुको आडम्बर। अघि नै मलाई भन्नुभयो उद्धव सरज्यूले, नारीवादी दृष्टिकोणले पनि हेर्नु, साँच्चै नन्दी अथवा नन्दिना ऊ दोषी हो कि निर्दोष हो? खै घरबेटीको छोरी हुनु उसको दोष हो त अथवा जवान हुनु उसको दोष हो त? आफ्नो घरमा डेरा गर्ने एउटा जवान युवक आएको छ, ऊ चाहिँ शालीन छ, हेर्दा पनि राम्रो छ, जवानीमा आकर्षित भई के त्यसको दोष थियो त? त्यो पनि त निर्दोष हो नि। निर्दोष घरबेटी पनि छ यहाँभित्र, डेरावाल मात्रै छैन है। र अर्को कुरा के छ त भने यहाँ है नन्दी जस्ता कति घरबेटीका छोरीहरू कुण्ठित भएर बाँचिरहेका होलान् शेखरको सामिप्य नपाएर, यो यथार्थलाई पनि उजागर गरिएको छ यसमा। अनि दीप्ति र अस्मिताहरू अल्लारे उमेरमा जीवनको गन्तव्य बिर्सिएर कति पथभ्रष्ट पनि त भएका होलान्, अझ कति रविहरू त विश्वासघातको अस्त्रमा निपुण भएर रमाइरहेका होलान्। यही कीर्तिपुरको सेरोफेरोभित्र यी सबै कुराहरू यो उपन्यासमा समेटिएको छ। त्यसैले उपन्यास पढ्नै पर्छ। म खालि कोट्याउँछु मात्रै अलिकति, जस्तो अघि विमोचन गर्दा त हामीले सबै त्यो झिलिमिली कागज च्यातेर देखाइदिएका थियौँ, तर अहिले म त्यो सबै देखाउनेवाला छैन, म त थोरै कोट्याइ कोट्याइ छोडिदिन्छु है। र उपन्यास पढ्दै जाँदा मलाई एउटा प्रसङ्गको सम्झना भयो। आजभन्दा 22 वर्ष अगाडि म यही कीर्तिपुरमा पढ्न आएको बेलामा एकजना युवा जहिले पनि बाटोमा हातमा पुस्तक हुन्थ्यो, अङ्ग्रेजी असाध्यै राम्रो भट्ट्याउँदै ओहोरदोहोरो गरेको देख्ने। त्यसपछि मैले सोधखोज गरेँ, को होला भनेको मानसिक सन्तुलन ठिक नभएको एउटा युवा रहेछन् र ती अत्यन्त मेधावी विद्यार्थी रहेछन् र तिनलाई ती मानसिक सन्तुलन गुमाएर त्यसरी भट्याउँदै हिँड्ने गरेको देखिन्थ्यो। अनि त्यसपछि मलाई के लाग्यो भने साँच्चै ती समाजको त्यही विसङ्गत पक्षहरूले त्यस्ता भएका हुन् कि, त्यसरी बौलाएका हुन् कि, अथवा प्रेममा धोका खाएर पो त्यसरी बौलाएका हुन् कि, हुनसक्छ त्यो डेरावालको यातना प्रताडना अनि नन्दीसँगको जस्तो यो उपन्यासमा नन्दी र शेखरको सम्बन्ध छ, त्यस्तै कुनै नन्दीसँगको सम्बन्धमा सायद नन्दीले आत्महत्या गरेर पो हो कि, ती एउटा मेधावी विद्यार्थीको त्यो भविष्य त्यस्तो अन्धकार भएको, अथवा शिक्षित भएर पनि बेरोजगारीको भारी बोक्दा बोक्दै हो कि पागल भएको, अनेक सम्भावनाहरू त्यहाँ उब्जे, प्रश्नहरू उब्जे। र आज यो उपन्यास पढ्दै जाँदा पनि म चसक्क एकचोटि चमकिएँ, साँच्चै यहाँभित्र यो कीर्तिपुरको सेरोफेरोमा धेरै रहस्यहरू रहेछन्, धेरै कुराहरू रहेछन्। यो त जानी नसक्ने एउटा रहस्य रहेछ र त्यही रहस्यलाई उक्काउने प्रयास गर्नुभएको छ आज विमलजीले। यसको लागि पनि उहाँलाई फेरि म बधाई धन्यवाद दिन चाहन्छु। कीर्तिपुरमा धेरैलाई डेरा गरेर बस्नुपर्ने बाध्यता पनि छ, डेरा चलिरहनु पर्ने झमेला पनि छ, पैसा तिरेर बसेर पनि आत्मसम्मान नपाउने अवस्था छ। किनभने अर्को कुरा के छ त भन्दा अब घरबेटीका छोरीहरू छन्, अल्लारे छोरीहरू पनि छन् र घरबेटीलाई पनि कम समस्या छैन, अल्लारे छोरीहरू जोगाउनु पनि छ। किनभने सबै डेरावाल शेखर जस्ता इमान्दार कहाँ हुन्छन् र? नन्दीले भनेकी छ नि, त्यो दाइ त कस्तो छ मलाई जिस्काउँछ भरे उसको त श्रीमती पनि छ। के त्यस्ता डेरावाल पनि छैनन् र यहाँ? कम त गाह्रो छ घरबेटीहरूलाई पनि, समस्यै समस्या सबैका छन् नि त। एकातिर डेरावालका समस्या, अर्कातिर घरबेटीका समस्या, समस्यै समस्याको जेलोमा उनिएको यो उपन्यास हो। अर्को कुरा, यहाँ साहित्यको मर्मलाई बडो राम्रोसँग उठान गरेर केन्द्रमा राखिएको छ। म महेश सरका कुराहरूलाई दोहोऱ्याउन चाहन्न, समयको बर्बाद। उहाँले धेरै कुरा भनेर गइसक्नुभयो, मैले भने नि मेरो भागमा साँच्चै केही पनि छैन र तैपनि म प्रयास गर्दैछु। वास्तवमा यो साहित्यको मर्म उहाँ यहाँ लेख्नु भएको छ, एउटा उद्धृत गर्न चाहन्छु। हो रहेछ, साहित्यले मानवीय प्रवृत्तिमा काया पलट ल्याउने रहेछ, सम्बन्धलाई दरिलो बनाउने र मनलाई आनन्दित बनाउने रहेछ। यो कुरा उपन्यासमा व्यक्त गरिएको छ। समाजको ख्यात पात्र शेखरले भनेको हो यो कुरा र साँच्चै नै हो। किनभने साहित्य पढेर नै त्यो नन्दी कस्ती भने डेरावाललाई थर्काउने मान्छे नै नगन्ने, अनि त्यो एउटा कबाडीवालाले त्यहाँ बोतल कागज भनेर फेरि लगाउँदा पनि माथिबाट म पढिराखेको डिस्टर्ब भयो यहाँ नकरा भन्ने त्यस्तो खालको स्वभाव भएकी केटीलाई पनि त्यो साहित्यले त्यति विनम्र बनाइदियो, परिवर्तन गरिदियो। त्यसकारण साहित्यको एउटा मर्मलाई पनि यहाँ प्रस्तुत गरिएको छ। यसले सङ्केत गरेको छ कि हामी पनि साहित्य पढौँ, स्वभाव परिवर्तन हुन्छ भनेर साहित्य पढ्न प्रेरित पनि गरिएको छ वास्तवमा। र अर्को कुरा छ, साहित्य जीवनको अङ्ग बन्नुपर्छ, तर यसलाई अल्लारे अवस्थामा डुबेर पढेर सम्पूर्ण कुरा नै यही हो भन्यो भने फेरि नन्दीको जस्तै जीवन बर्बाद हुन्छ है भन्ने कुरा पनि हो। मेरो बुझाइमा त्यस्तो लाग्यो, किनभने नन्दीले शेखरको पहिला शेखर मन पर्यो नन्दीलाई, साहित्य मन परेको होइन है मेरो बुझाइमा चाहिँ। र शेखरको दिनचर्या के थियो कि साहित्य पढ्ने, साहित्य लेख्ने। त्यसकारण ऊ शेखरसँग प्रभावित भएपछि उसको साहित्यसँग प्रभावित भई अनि साहित्यको नजिक भई, तर उसले आफूलाई बिर्सी ऊ अल्लारे उमेरमा साहित्यमा डुबी साहित्य नै सबै कुरा हो भनी आफ्नो पढाइ लेखाइ दैनिक व्यवहार सबै छोडेर पढेको हुनाले नि उसको आमाले उसलाई साहित्य पढ्न वर्जित गरी र तैपनि उसले छोडिन। र त्यसरी साहित्यमा सबै कुरा त्यागेर एकोहोरिएर लागेको हुनाले उसको जीवन अन्तत दुःखद भयो। त्यसकारण यसरी पनि डुब्नु हुँदैन है। र यसले एउटा प्रश्न पनि उब्जाउँछ के साहित्य अफिम हो र त्यसरी लट्ठ्याउने होइन? जस्तै प्लेटोले भने जस्तै लेखक कविहरूलाई आदर्श गणराज्यबाट निष्कासित गर्नुपर्छ भन्ने कुरा कतै यहाँ पनि सङ्केत गरिएको त होइन। त्यसरी नबुझौँ भन्ने मेरो आग्रह छ। र अर्को कुरा यस उपन्यासको महत्त्वपूर्ण पक्ष के हो त भन्दा अभिभावकले आफ्नो सन्तानलाई कसरी हेरिराखेका छन् भन्ने कुरा। अहिलेको 21औं शताब्दीमा आएर पनि अभिभावकका लागि पढिदिनु पर्ने, धेरै जसो कीर्तिपुर आउने विद्यार्थीहरूलाई हामीले सोध्यौँ भने पढ्न आएका पनि हुन्छन्, पढिदिन आएका पनि हुन्छन्। र पढिदिन आउने संस्कृतिले गर्दा ती विद्यार्थीहरूको भविष्य अन्धकार भएको हुन्छ। त्यसकारण यहाँ के छ त भन्दा आफ्ना बालबालिका, आफ्ना बालबच्चाको रुचि के छ त्यो नबुझिकन अभिभावकले आफ्नो रुचि थोपर्दै जानाले उनीहरूको भविष्य अन्धकार हुन्छ है भन्ने कुरा पनि यहाँ नन्दी जस्ता पात्रहरूबाट देखाइएको छ। किन नन्दीको रुचि साहित्यमा थियो त उसको आमा बाबुले साहित्यबाट उसलाई वर्जित किन गर्नु पर्थ्यो? साहित्यमै लाग्न दिएको भए ऊ राम्रो साहित्यकार हुन्थे, तर उनीहरूले चाहेनन्। नन्दीको रुचि के छ त्यसमा वास्ता गरेनन्। त्यसकारण यहाँ के छ त भन्दा आफ्ना अभिभावकहरूलाई पढ्न पठाउनु पर्छ, पढिदिन पठाउनु हुँदैन भन्ने कुरा पनि यहाँ एउटा प्रसङ्ग आएको छ। अनि अर्को कुरा, ज्ञानको प्रसार गर्ने जिम्मा बोकेकाहरू पनि विवेकी हुँदा रहेनछन् भन्ने कुरा यहाँभित्र कक्षा कोठा अनि शिक्षकहरूको व्यवहारबाट देखाइएको छ। कतिपय मूल्याङ्कन गर्ने क्रममा पक्षपात, शिक्षकहरूबाट पक्षपात भयो रे भन्ने प्रसङ्गहरू पनि छन्। हो, आन्तरिक मूल्याङ्कन हुन्छ सेमेस्टर प्रणालीमा र त्यो आन्तरिक मूल्याङ्कनमा सरहरूले नजिकका नजिककालाई अलि धेरै नम्बर दिए, हामीलाई चाहिँ थोरै नम्बर दिए भनेर विद्यार्थीहरू गुनासो गरेका छन् भनेपछि त साँच्चै यस्तो पनि हो रहेछ कि क्या हो। अब झसङ्ग भयो है, म पनि पढाउने मान्छे, ला मैले त अब कतै यस्तो गरिराखेको रहेछु भने आपत्ति गर्न उनीहरूलाई खबरदारी, हामीले खबरदारी गरेको स्वीकार गर्छु सहर्ष र गुरुहरूलाई पनि स्वीकार गर्न आग्रह गर्छु, किनभने उहाँले त्यो प्रसङ्ग कोट्याउनु भएको छ। सायद कसै न कसैका भोगाई त पक्कै होला है, त्यसै त कोट्याउनु भएको छैन होला। अनि अर्को कुरा, अघि नै महेश सरले भन्नुभयो, शेखरकी आमाको बारम्बार प्रसङ्ग उठाउनुभयो। शेखरकी आमा जसले ऋण काटेर छोरालाई उच्च शिक्षाका लागि काठमाडौँमा पठाए, त्यस्ता ग्रामीण आमाहरूको सपना काठमाडौँको कीर्तिपुरको विसङ्गत परिवेशले गर्दा चकनाचुर भएको छ। डेरावालाहरूले डेरामा के अरे घरवालाहरूले डेरामा बसेलाई मान्छे नबनाउने, चप्पल लुकाउनु पर्थ्यो अरे। म त भाग्यमानी थिएँ, अघि नै भन्नुभयो, अहिले क्वार्टरमा बस्नु पाएको छु, त्यति बेला होस्टेलमा बसेँ, मैले चप्पल लुकाउनु परेन। तर मेरा साथीहरू भन्थे हामी चाहिँ कोठामा चप्पल, साथीहरू कोही गयो भने चप्पल लुकाउँछ, किनकि घरबेटीले चप्पल गर्छन् भन्थे। यस्तो चप्पल गर्ने त्यो परिवेशमा त्यो नन्दी पात्र कस्तो खतरा छ भने आमाले भेट्न नजा भनेकी हुन्छ, ऊ भेट्न जाँदा सुटुक्क चप्पल पनि भित्रै गएर शेखरलाई भेट्न जान्छ। त्यस्तै जसरी साथीहरूले चप्पल भित्र राखेर जान्थे, नन्दी पनि त्यसरी नै आफ्नो प्रेमीलाई भेट्न जान्छ। एउटा रोचक प्रसङ्ग पनि छ है। यस्तो विसङ्गत परिवेशले ती आमाहरूका सपना चकनाचुर बनाएको प्रसङ्ग छ। यो एउटा तितो यथार्थ हो। अनि अर्को कुरा चाहिँ बौद्धिक चोरीको डरलाग्दो प्रसङ्ग छ यसभित्र। एउटाले लेख्छ, कति दुःख गरेर लेख्छ, त्यसलाई प्रकाशित गरेर ऊ ठुलो मान्छे हुन्छ, एउटा साहित्यकार हुन्छु भन्ने सपना बोक्छ, तर त्यो कृति आउँछ अर्कैको नाममा। त्योभन्दा ठुलो दुर्भाग्य र पीडा के होला? यो बौद्धिक चोरी हाम्रो यो बौद्धिकताको केन्द्र कीर्तिपुरको सेरोफेरोभित्र पनि छ है भन्ने कुरा हो यो उपन्यासले सङ्केत गरेको। तर यहाँ बिचरी निर्दोष, अघि नै भने निर्दोष डेरावाल मात्रै होइन, निर्दोष घरबेटी नन्दी फँसेकी छ। र प्रश्न आयो, नन्दीले किन चोरेर प्रकाशित गरी होली त? वास्तवमा नन्दी होइन, दोषी त दीप्ति हो जस्तो लाग्छ मलाई। किन भन्दा तर यहाँ विमलजीलाई एउटा प्रश्न म गर्न चाहन्छु। अघि नै भन्नुभयो नारीवादी दृष्टिकोणले हेर्दा साँच्चै अस्मिता र दीप्तिहरू उच्च शिक्षा पढ्न कीर्तिपुर आएका र एउटै पुरुष साथी शेखरको सेरो वरिपरि त्यो रानो मौरीको पछाडि कर्मी मौरीहरू झुम्मिए जस्तो किन झुम्मिएका त? साँच्चै महिलाहरू अथवा न स्त्रीहरूको स्वभावै हो त। अघि भन्नु स्त्री स्त्रीको स्वभाव र शेखर बिरामी हुँदा तीनवटी स्त्रीलाई लडाइँ त्यहाँ झगडा गरेको देखाइदिनु भएको छ क्या। त्यो चाहिँ मलाई अलि चित्त बुझेन है, अन्याय गर्नुभयो। मलाई सम्झना आउँछ एउटा शराबी फिल्म हेरेको, अमिताभ बच्चनको त्यति बेला खुब चर्चित फिल्ममा त्यो अमिताभ बच्चनसँग बिहे गर्न केटीहरू सबै उसले म गर्छु उसले म गर्छु भन्ने, उसलाई शराबीबाट सुधार्न जुन केटीले सक्छ त्यो केटीसँग बिहे गरिदिन्छु भनेर उसको बाउले घोषणा गरेको हुन्छ। 101 केटीहरू आएर तैँले के सुधार्न सक्छस्, तँ आफै रक्सिया छस् भन्ने उसले गर्ने गरे केटी केटी झगडा लुसालुस गरेको दृश्य देखेर अमिताभ बच्चनले भन्छ कि त्रेता युगमा त दुशासनले द्रौपदीको साडी उतारेको देखिएको थियो, यहाँ त अहिले कलियुगमा त द्रौपदी द्रौपदी आपसमा साडी तानातान गरेका छन् भन्ने एउटा डायलग थियो क्या। तपाईँहरूले त सायद अब केटाकेटी नै हुनुहुन्छ, हेर्नुभयो कि हेर्नु भएन, हामी चाहिँ केस पाकेका मान्छेहरू हेरेका थियौँ। र यहाँ स्त्री स्त्रीहरू झगडा गरेका छन् तिनजना एउटै शेखरका लागि। र के महिलाहरूको चेतना स्तर त्यति तल तल हुन्छ अथवा उनीहरूले आफ्नो भविष्य सोच्न सक्दैनन् र? अनि अर्को पनि एउटा गहन प्रश्न यहाँ मेरो उठाउँछु, जुन दीप्ति शेखरलाई नन्दिराको गरियो भनेर झुटो आरोप लागेपछि कक्षा कोठामा कोही बोलेन, शिक्षकहरूले वास्ता गरेन, साथीहरूले वास्ता गरेन। एक्लै परेको बेलामा अनि एउटा रविले साथ दिएको थियो, रविले पछि धोका दियो र दीप्तिले साथ दिई। र साथ दिने बेलामा जब शिक्षकले उसलाई एउटा व्यङ्ग्य हानेपछि उसले शिक्षकलाई भन्ने हिम्मत गरेकी थिए कक्षा कोठामा कि तपाईँले मानवता सिकाउनुहोस्, म तपाईँको कागजको खोस्टो सर्टिफिकेट लिन आएको होइन, एउटा मानव बन्न आएको हुँ भन्ने त्यो एउटा व्यङ्ग्य हानेपछि उसले शिक्षकलाई भन्ने हिम्मत गरेकी थिए कक्षा कोठामा कि तपाईँले मानवता सिकाउनुहोस्, म तपाईँको कागजको खोस्टो सर्टिफिकेट लिन आएको होइन, एउटा मानव बन्न आएको हुँ भन्ने त्यो हिम्मत गरेकी दीप्ति अन्तमा गएर अलिकति दुर्घटित भएको छ है विमलजी, मेरो दृष्टिकोणमा मलाई त्यस्तो लाग्छ। र त्यो दीप्ति पछि गएर शेखरसँग पनि प्रेम गर्छे, रविसँग पनि प्रेम गर्छ। अझ यति मात्रै होइन, त्यतिमा सीमित भएको छैन, शरीरको कुरा उठेको छ, यौनको कुरा उठेको छ, उतापट्टि विवाहित भन्ने जान्दा जान्दै पनि रविसँग शारीरिक सम्पर्कबाट उसले गर्भ धारण गरेको प्रसङ्ग पनि आएको छ दीप्तिले। र त्यसपछि दीप्तिको भविष्य के भयो, कसो भयो, ऊ कहाँ गयो केही थाहा छैन। सबै साथीहरूको छिछि र दूर दूरको पात्र भएकी छ दीप्ति। साँच्चै त्यस्तो म मानव बन्न आएको, मलाई मानवता सिकाउनुहोस् भनेर गुरुलाई हाँक दिने त्यो दीप्ति कसरी त्यस्तो भयो? यो एउटा मेरो प्रश्न हो। सायद अलिकति अन्याय भयो कि जस्तो पनि लाग्छ है मलाई यहाँनिर। र अर्को कुरा अब म अन्तमा जाँदैछु। र यसको अन्त्य दुःखद, असाध्यै दुःखद अन्त्य भयो। अघि पनि एउटा प्रश्न उठ्यो, किन चोरी होली त नन्दिराले उसको त्यो उपन्यास र आफूले किन छपाएको? त्यहाँनिर नन्दीको उद्देश्य चोरी गर्नु थिएन, बौद्धिक चोरी गरेकी थिए दीप्तिले। त्यसपछि नन्दीले पटक पटक भनेकी छ शेखरलाई कि तिमीले आफ्नो कृति किन बेच्यौ, र यसको अर्थ त दीप्तिसँगबाट अनि उसले किनेको हुनुपर्छ। नन्दीले किन किनी त भन्दा यसको जवाफ उपन्यासको अन्त्यमा पछाडिपट्टि छ, यो सुनाउन चाहन्छु म। हिजो म साहित्यमा भाडावालको दिनचर्या देखेर होमिएँ, मेरा आदत बदलिए, म साहित्यदेखि उम्कन नसक्ने भएँ। उसको विश्वविद्यालयमा लागेको कालो दागलाई मेटाउने प्रयास गरेँ, अन्त्यमा आफू नै मेटिने कठोर निर्णय गरेर कठै कस्तो हुने हो उसको जिन्दगी म मरेपछि, बरु म मर्छु तर यो किताब मैले नै छपाउँछु ताकि उसको जीवनमा लागेको कलङ्क मेटियोस् भनेर प्रेममा उत्सर्ग गरी नन्दीले। त्यो एउटा त्यागी र उत्सर्ग गर्ने केटी हो वास्तवमा। र उसको अधिकार, उसको बाँच्ने रहरहरू सबै उसका अभिभावकको जुन व्यवहार हो त्यो व्यवहारले त्यो खोसेको हो, त्यसकारण ऊ निर्दोष हो। र यो निर्दोष भाडावाल त हो नै, र निर्दोष घरबेटी पनि हो। यो निर्दोष घरबेटी र निर्दोष भाडावाल दुवैको यो एउटा कथा हो। त्यसकारण यो निर्दोष डेरावाललाई सबैले माया गर्नुहोस् भन्दै म लेखकको लेखनी अझै उत्तरोत्तर प्रगतितिर लम्कोस् भन्ने कामना गर्दै बिदा हुन्छु, किनभने हाम्रा विद्वान मित्रहरूले।
धन्यवाद साधना प्रतीक्षा म्यामलाई, निकै सान्दर्भिक भनाइ प्रस्तुत गरेर जानुभएको छ। मैले प्रश्न सोधेको थिएँ, नन्दी दोषी हुन् या निर्दोष हुन्? जवाब तपाईँहरूले पाइसक्नुभयो, अवश्य पनि पाइसक्नुभयो। संयोजन गर्नुभएको थियो नन्दी होइन दोषी त दीप्ति हो भनेर म्यामले बिचमा थप्नु भएको थियो। अझै हामीसँग यो कथाको हामी भित्रभित्रबाट केही त्यस्ता अंशहरू लिँदैछौँ, प्रस्तुत पनि गर्दै जानेछौँ। त्योभन्दा अगाडि विशेष कारण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि कार्यक्रमको अन्त्यसम्म यहाँहरूको यत्तिकै साथ सहयोग रहनेछ। सहयोग भनेकै तपाईँहरूले प्रतीक्षा गरेर कार्यक्रमलाई हौसला दिनु नै तपाईँहरूको प्रतीक्षा हो। मैले यहाँहरूलाई यहाँ लेखिएका केही लाइनहरू पढेर सुनाउन चाहन्छु। करिब महिना दिनपछि मात्र ऊ मसँग बोली, त्यो पनि तलको मुख्य ढोकामा देख्दाखेरि हुँदा। तथापि हरेक भेटमा ऊ मलाई आँखाले बोलाउँथे, तर म जतिखेर कथाकै पात्रले तानिएको पात्र जस्तो मनभित्र कुदिरहेको तर बाहिर उक्कन सक्दैनथेँ भनेर लेखिएको छ। यसै गरी त्यहाँनिर ट्युसन पढाउन भनेर नन्दीलाई चाहिँ ट्युसन पढाउन शिक्षक खोजिएको रहेछ। मलाई ट्युसन पढाउने कि नपढाउने शेखर दाई भन्दै नन्दी आउने।
म भन्छु कि छिटो भन्नु मैले भनिसकेँ भनेर विमलजीले भन्नुभएको छ। त्यसै गरी नन्दी मौन बस्थे, म सोध्छु ती माथिको कोठामा बस्ने किन कोठा सरेका हुन् भन त, मम्मीले निकालिदिनु भएको त हो नि भनेर चाहिँ पहिले यहाँनिर यो सङ्केत चाहिँ कथामा पहिलो कुराकानीबाट नै ती सङ्केतका शब्दहरू यहाँनिर छोडिएका छन्। बाँकी कुराहरू त अझै पनि हामी यहाँ खोतल्दै जानेछौँ। अहिले नै केही मिनट पछि मैले यस निर्दोष डेरावालका लेखकलाई नै यहाँहरूको बिचमा आफ्ना भनाइहरू राख्न प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि आफ्ना शुभकामनाका शब्दहरू प्रकट गर्नका लागि एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभएका साहित्यकार बागमती कलेजका प्रमुख सुरेन्द्र सिटौलाज्यूलाई म सादर
जय होस्। मेरो अलिक बिन्दासे टाइपको हुन्छ होइन। यस सभाका अध्यक्ष उहाँलाई गाला मैखाए र मेरा अनन्य मित्र एकै साल रहेछ, हामी 2068, म पनि 68। मेरो केस अलि सेतो भएको हुनाले मेरो सुरेन्द्र सिटौला नाम, तर मैले अहिले चाहिँ नि चाँदी जस्तो केस भएको सिटौला भनेर मेरो नाम चाँद केशर सिटौला राखेको छु। त्यो नाम चाहिँ मैले हरिभक्त कटुवालले सिकाएको। रत्नपार्क के अरे न्यु रोडमा चाहिँ नि कति सालमा भने 34 सालमा भेट भयो। अनि उहाँको नाम के हो भनेको म चाँद केशर कटुवाल भन्नुभयो। किन भनेको चाँदी जस्तो केस हुन आँट्यो मेरो, अनि चाँद केशर कटुवाल त्यही जोडेको मैले। र डायसमा बस्नुभएका विदुषी विद्वान र मित्रहरू सबैलाई हृदयबाट नमन गर्दै म एउटा गुरुको परिभाषा पढाएको थिएँ कि मैथिलीमा छ। गुरु गोविन्द दोनों खडे काको लागे पाऊ। गुरु र गोविन्द दुइटै एकैचोटि भेटिस् भने काको लागे पाऊ, कसलाई ढोग्नु? बलिहारी गुरु आपके गोविन्द देव दिखाए भन्छ। ईश्वर को भनेर चिनाउने गोविन्द भनेको ईश्वर, गोविन्द को भनेर चिनाउने गुरु हुन्, त्यसैले गुरुलाई ढोग्नु भन्छ। आज हाम्रो ठाउँमा एउटै शब्द भन्नु छ मलाई, गुरु र गोविन्द दुवै प्रमुख अतिथि भएर बस्नु भएको छ, त्यसैले उहाँलाई एकचोटि जोरदार ताली बजाउनु पर्छ। म साँच्चैमा गुरु हो। र अर्को चाहिँ के भने मैले 37-36 सालबाट युनिभर्सिटी पढाउन थालेँ। पहिले यो कीर्तिपुरमा पढाउँथेँ तल कोटनीमा। म चाहिँ जयसिद्धेबलमा डेरा बस्थेँ, डेरा कथा पनि आउँछ, सानो छोटो हुन्छ मेरो। त्यहाँ आउनलाई एउटा युद्ध जित्नु पर्थ्यो, त्यो मिनी बसमा सादा बस थियो, अनि पर त्यो अहिलेको बल्खुमा आएपछि फेरि सबै उत्रिनु पर्थ्यो। त्यो पुल कमजोर थियो, त्यो पुल भत्किन्छ भनेर निस्किनु पर्थ्यो, अनि बास तल जान्थ्यो, फेरि चढ्नु पर्थ्यो, आफ्नो सिट कहाँ कहाँ कसले हाइज्याक गरिसक्थ्यो। त्यहाँ अलिअलि सास फेर्दै आइपुगिन्थ्यो, यति चेपिन्थ्यो नि। अनि 39 सालसम्म यहाँ पढाएपछि अनि दयानन्द बज्राचार्य सर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि भट्ट सर हुनुहुन्थ्यो अध्यक्ष, त्यसपछि दयानन्द बज्राचार्य सरले, उहाँको त विद्यार्थी पनि म, सर म त मर्ने भने मलाई अस्कलतिर सार्नु पऱ्यो भन्नु। अनि मलाई अर्को चाहिँ के भने मेरो नेचरले यी उमेर पुगिसक्यो भन्दा यी सानासँग खेल्न चाहिँ अलिक भित्र मजा आउँछ भन्ने थियो। अलिक तल आइएससी बिएससी हुन्थ्यो त्यहाँ अलिक मजा आयो। अनि डेरामा बस्दाखेरि चाहिँ 36 सालको चाहिँ नि 36 घन्टे नियम, 24 घन्टे जनता सङ्ग्रह हुने बेला अगाडि लाग्यो होस्टेलमा। एमपिपीको के के पम्पलेट हेर्न बाहिर टाँसिया थिए, के के थिए के के थिए। अनि त्यो बलबहादुर केसीको थियो, अनि त्यहाँ भुट्टोको केसमा इन्डियन एम्बेसीको अगाडिपट्टि बहुत लाठीचार्ज हो। लौ बलबहादुर त लाठीचार्जमा चाहिँ बितोरे भन्ने पनि हल्ला चल्यो केसी। अनि त्यतिखेर शरण विक्रम मल्ल अनि के कार्की भन्ने थिए उता फेडरेसनपट्टिका, त्यो पछि आयो। त्यसपछि डेरा खोज्ने क्रममा चाहिँ नि 24 घन्टामा निस्किनु पऱ्यो। म र देवेन्द्र देवकोटा भन्ने गोर्खाको अब छैन के भने एउटा ट्याक्सी लिउँ, अनि त्यो ट्याक्सीमै सबै सामान राखेर डेरा खोज्दै त्रिपुर शेरश्वरमा पुगेर यसो बसेको, माथि घरपट्टि घरामी जस्तो देखियो। अनि डेरा त्यो कुर्सीबाट निस्केर ट्याक्सीबाट निस्केर मैले हजुर यहाँ डेरा पानी छ भनेको, उतापट्टि डेरावालका छोरीहरू पनि थिए, ती डेरावालले घरपतिले के भन्ने, पाइँदैन पाइँदैन, गइहाल्यो गइहाल्यो भन्ने, मानव उतापट्टि हेर्छ कि यसले भन्ने जस्तो गरेर कि त्यो एउटा पीडा। अर्को चाहिँ नि 130मा मेरो 725 युनिभर्सिटीको सहायक प्राध्यापकको जागिर छ, गोविन्द सरले पनि देखाउनु भयो। अनि चाहिँ नि 130को मेरो डेरा भाडा जसैतिरमा बस्ने, 5 रुपियाँ चाहिँ नि बत्तीको। अनि बेलुका 9 बजेपछि भोलिपल्ट पढाउनु पर्ने, अलि अध्ययन गर्नुपर्ने, पढ्न थालेपछि ती डेरावाला आमै आउँछिन् र आ सुरेन्द्र सुटा सुटा, उनको लोकल टोनमा कत्रो बत्ती बालेर ल्याएको भए भन्ने, औ सुतिहालेँ भन्ने। अनि एकछिनपछि फेरि पढ्नु पऱ्यो आफूले, फेरि आउँछिन् र बर्बाद गरे बा सुरेन्द्र सुटा बा यस्तो हो भन्ने। अनि 1 गते हुन्थ्यो महिनाको, 1 गते अलिक पछि आइदियो हुन्थ्यो नि, निन्द्रा लागेपछि अब जवानी निन्द्रा लाग्थ्यो, सुति निदाइरहेको हुन्छ। मेरो नाम सुरेन्द्र, सुरेन्द्र भन्ने त्यति नआउने होइन, आ सुरेन्द्र दिन्छ कि भन्ने, 130 भाडा दिन्छ कि भन्ने, आ सुरेन्द्र दिन्छ कि भन्ने, आफू आँखा गर्दै दिन्छु दिन्छु आमा एकछिन पछि भन्ने। अनि पछि चाहिँ मैले के भने भने आफै सतर्क भएर त्यो 30 गते 1 गतेभन्दा एक दिन अगाडि दिने चाहिँ उ गरेँ, कहिलेकाहीँ त पुग्दैन थियो होइन, त्यसै गर्दै गइयो। त्यो डेराको त्यो कथा कहानी मलाई पनि राम्रो छ। र अहिले मलाई चाहिँ आज अनुभूति लागेको के छ भने विमल मेरो नाति, नाताले नातिनी बुहारी पाल्ने रहेछ भन्ने मलाई अनुभूति भयो। कसैको बिचमा धक्का हानिसकेका छ भने कुनै तिनले ढुक्क हुँदा हुन्छ, हानेर फर्मली भइसकेका छ भने पनि ढुक्क भयो हुन्छ। यी कुराहरू हुन्। त्यसैले म अहिले त रिटायर भएँ, त्यसपछि मैले पढ्नुपर्ने छ वेदान्त। गोविन्द सरलाई यो वेदान्तको सर हरिद्वार युनिभर्सिटीसँगै उसमा कुरा गरेर मेरो ठाउँमा चाहिँ।
आजको यस निर्दोष डेरावाल उपन्यास समारोह विमोचन समारोहका सभाध्यक्षज्यू, विशिष्ट अतिथि गोविन्दराज भट्टराईज्यू, मेरो अभिभावक हजुरबा सुरेन्द्र सिटौलाज्यू, गुरुमा अञ्जना मस्ती भट्टराईज्यू, त्यस्तै समालोचनामा महेश पौडेल, साधना प्रतीक्षाज्यू, दीपक प्रसाद ढकालज्यू, त्यस्तै अयोध्यानाथ चौधरीज्यू व्यासमा आसीन हुनुहुन्छ। र तपाईँ सम्पूर्ण मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण मेरो अभिभावक, मेरो अङ्कल, मेरो दिदी, मेरो फुपू, सम्पूर्ण मेरो ससुराली पक्षलाई पनि मैले धन्यवाद दिन चाहेँ। र मेरा साथीहरू, महत्त्वपूर्ण साथीहरू जो जुनियर सिनियर हुनुहुन्छ यो क्षेत्रमा, यो ब्यासमा हुनुहुन्छ तपाईँहरू, मलाई एकदमै खुसी लागेको छ, हर्षित छु। र मेरो घरबेटी पनि हुनुहुन्छ यहाँ है। मैले घरबेटी अङ्कल र आन्टीलाई पनि सँगै लिएर आएको छु तपाईँहरूको सामु। केही शङ्का उफ्रिन्छन् भनेर मैले लिएर आएको हुँ। मैले हिजो बिल्कुल माथि गएर ल आन्टी यस्तो छ मेरो कार्यक्रम भन्दा अत्यन्तै खुसी हुनुभयो। म त गइहाल्छु नि, यस्तोमा जाने हो नि भन्नुभयो। म धेरै हर्षित भएँ र म सँगसँगै आउनुभयो, अहिले सँगै हुनुहुन्छ र एकचोटि ताली बजाइदिनु अनुरोध गर्दछु, किनभने म उहाँपछि गएको छु। एकचोटि उठिनुहोस्। हस्, धन्यवाद। अब कुरा के गरौँ, सबै उपन्यासमा लेखेको छु है। एउटा विद्यार्थी हुँ, पढाइ सक्न लागेँ, थेसिसको काम बाँकी छ। अब यो हौसला एकदमै म दिग्दिगन्त मेरो क्षेत्रमा चलाइरहनेछु भन्ने म कठोर लिएको छु अहिले, र आशा पनि जागिरहेको छ। अब यो उपन्यास कसरी जन्मियो भन्ने सिलसिलामा अब यही कुनै पनि तत्त्व छ भन्ने मलाई लाग्दैन। यो धेरै तत्त्वहरूको सम्मिश्रण हो। जब म विश्वविद्यालयमा आएँ त्यस पछाडि मैले एउटा सेमिस्टर अवलोकन गरेँ, एउटा विद्यार्थी निर्दोष पात्रको रूपमा मैले सेमिस्टर अवलोकन गरेँ। त्यो निर्दोषपन, म कक्षामा चुपा लागेर बस्थेँ, शिक्षकहरूसँग म नजिक हुन्नथेँ, साथीहरूसँग पनि टाढा हुन्थेँ र त्यो किसिमले मैले एउटा अवलोकन गरेँ पहिलो सेमिस्टरमा। त्यस पछाडि मैले लेख्न थालेको, किनभने पहिला विद्यार्थी त भएर त बस्नु पऱ्यो, अवलोकन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यस पछाडि मैले साथीहरूलाई सोध्न थालेँ के
कीर्तिपुरमा घरबेटीको दमन छ, तपाईँहरू हेरिदिनु भएको छ। चप्पल धेरै हुँदा घरबेटीले हप्काउने गरेका छन्, पानीको समस्या छ, के छ विद्यार्थी साथीहरू भन्दा मैले सूक्ष्म रूपमा एउटा इथ्नोग्राफिक रिसर्च जस्तै गरेँ। उहाँहरूले भन्नुभयो कतिपय साथीहरूले त चप्पल बाहिर चार पाँचवटा जोर भयो भने, चार पाँच जोर भयो भने पनि घरबेटी आएर सोध्ने रे। के यथार्थ हो? उहाँ पछाडि साथीहरू हुनुहुन्छ, छ कि छैन यस्तो? हो, मैले यो किसिमको अवलोकन, यो किसिमको रिसर्च गरेर यो उपन्यास लेखेको। यो उपन्यास त्यसै मैले खेच्रो कोरेर लेखेको होइन होला, यो फिक्सन हो, काल्पनिक हो, तर कल्पना पनि त यथार्थ हुनसक्छ नि, हुँदैन र? हो, त्यो किसिमबाट तपाईँहरू हेरिदिनु होला। र समीक्षकज्यूहरू, समालोचक, कवि, मलाई माया गर्ने मेरो मार्गदर्शक महेश पौडेलज्यू, उहाँले मलाई गाली गर्नुभयो। त्यो गालीलाई मैले शिरोधार्य गरेर म अगाडि बढ्नेछु भन्ने बाचा गर्दछु। त्यस्तै साधना प्रतीक्षाज्यू, उहाँले पनि मलाई गाली गर्नुभयो। गालीभन्दा मलाई बढी प्रशंसा गर्नुभयो उहाँहरूले, गालीभन्दा मलाई बढी प्रशंसा गरेको मलाई भन्नुभयो, एकदमै खुसी पनि छु। अब के भन्नु यसको विषयमा, तपाईँहरू पढ्नुहोस्, पढिसके पछाडि यसको कमेन्टहरू मलाई दिनुहोस्। पिता मेरो अभिभावक, मेरो बुवा, उहाँलाई मैले सम्झिन चाहेँ। उहाँलाई मैले सबैभन्दा पहिले गएर यो कृति दिएँ, डराई डराई फोन गरेँ र आउन त भन्नुभयो। गएर कोठामा लेखिरहनु भएको रहेछ कि यस्तो एउटा लाइब्रेरी रहेछ, लेखिरहनु भएको रहेछ त्यहाँ। अनि मैले डराई डराई गएँ। पहिला त अञ्जना म्यामसँग भेट भयो मुनि, उहाँ माथि जानुहोस् भन्नुभयो, उहाँ मैले दिएँ। अनि एकछिन भलाकुसारी भयो, ल हेर्छु न त, अलिक समय गाह्रै छ भन्नुभयो। अनि फेरि मलाई सम्झाउँदै गएर पनि भन्यो, मैले अघि बिहान पनि कल गरेँ र त्यसरी उहाँहरू आइदिनु भयो, एकदमै हर्षित छु। त्यस्तै हाम्रो हजुरबा आइदिनु भयो यहाँ, मैले हिजो बेलुका कल गरेको थिएँ उहाँलाई, अनि उहाँको पनि समस्या थियो, तैपनि नातिको उपलब्धिमा म एकदमै खुसी छु, म आउँछु जसरी पनि भन्नुभयो र टुप्लुक्क आइदिनु भयो, एकदम खुसी छु। त्यस्तै अब यो कृतिको मैले के भन्छ मार्गदर्शक भनौँ या मेरो आइडल पर्सन, कसरी चाहिँ मलाई त्यो कृति यस्तो लेख्न मलाई हौसला आयो त भन्दाखेरि मलाई साहित्य पढाउने पहिलो सेमिस्टरमा अशोक सापकोटा उहाँ हुनुहुन्छ। उहाँले फर्स्ट सेमिस्टरमा साहित्य पढाउनु भयो। एउटा टेक्स्ट थियो, I am glad you like it भन्ने, तपाईँ फर्स्ट सेमिस्टरको हुनुहुन्छ भने सायद पढ्नु पनि भएको छ। त्यो जापानिज राइटर हारुकी मुराकामीले लेखेको टेक्स्ट रहेको छ र त्यो टेक्स्टमा चाहिँ रहस्यपूर्ण टेक्स्ट छ कि त्यो चाहिँ राइटर, सम्पादक, त्यस्तै किसिमको झेलिएको एउटा समस्या र फाइदा उठाउने कसरी भन्ने समस्या त्यहाँ देखिएको छ र मलाई त्यसले हिर्काएर मैले लेखेको हो यो, किनभने यसमा पनि प्रकाशकका, राइटरका त्यस्ता कुराहरू यहाँ छन्, तपाईँहरू पछिल्लो समयमा बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र मैले अशोक सापकोटा सरलाई सम्झन चाहेँ, धन्यवाद पनि भन्न चाहन्छु, यहाँ आइदिनु भयो, खुसी छु। त्यस्तै मेरो डिपार्ट हेड गोपाल पाण्डे घर जानुभयो, मैले हिजै कल गरेको थिएँ, म बिहानै लागेँ भाइ भन्नुभयो, ठिकै छ, उहाँलाई पनि मैले सम्झिनै पर्छ, सम्झिएँ। र तपाईँ सम्पूर्णलाई मैले सम्झेँ जो साहित्यिक हस्तीहरू हुनुहुन्छ, उदयमान हुनुहुन्छ, लेख्न रुचि राख्नुहुन्छ, सम्पूर्णलाई धन्यवाद भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहेँ। हवस्।